Hello guys, welcome everyone. हामी चाहिँ अहिले CEE 2026 मा एमबिबिएस तर्फ चाहिँ सोधेको क्वेसन्सहरू चाहिँ फिजिक्समा के क्वेसन सोधेको थियो त्यो कुराहरू चाहिँ डिस्कस गर्न खोजिरहेका छौँ। मेन डिस्कसन भनेको चाहिँ हामीले अब यसरी वान वान इयर होल लगाएर चाहिँ तिमीहरूलाई प्रिपरेसन गराउँछौँ। अनि प्रिपरेसन गराउँदाखेरि चाहिँ क्लासमा भन्ने गर्छौँ हामीले चाहिँ एभ्री क्लासमा मैले भन्ने गर्थेँ कि तिमीहरूलाई इक्जाममा क्वेसन सोध्ने भनेको चाहिँ हामीले जे जे डिस्कस गरेका हुन्छौँ त्यही क्वेसन्सहरू सोध्छ भनेर हामी भन्ने गर्थ्यौँ। सो अनि मैले यो पनि भन्ने गर्थेँ कि अब त्यो एक्ज्याक्टमा हो कि होइन भनेर चाहिँ ठ्याक्कै इक्जाम सक्ने बित्तिकै अनि त्यसपछि हामीले यति क्वेसन हाम्रोबाट सोधे है सोधे है भनेर चाहिँ हामी भनेर चाहिँ लेख्नको लागि चाहिँ आउँछौँ भनेर चाहिँ। सो यो एउटा प्रुफ मात्रै हो। प्रुफ भन्दाखेरि पनि तिमीहरूले जे पढाएको छौ त्यो चाहिँ लेक्चर्सहरूमा चाहिँ हुन्छ, पढ्दाखेरि चाहिँ ध्यान दिएर पढ्नु पऱ्यो। के अरे एभ्री क्वेसन्सहरू चाहिँ लेक्चरमा डिस्कस भएको हुन्छ, एभ्री कन्सेप्ट्सहरू चाहिँ लेक्चरमा डिस्कस भएको हुन्छ भनेर चाहिँ के अरे भन्नको लागि चाहिँ यो भिडियो एक्चुअलमा बनाइरहेको छौँ हामीले चाहिँ अहिले चाहिँ। सो फिजिक्समा चाहिँ मैले डिफ्रेन्ट ब्याचेसहरूमा लगाएर चाहिँ स्टेट ब्याचेसहरू स्टेट 5.2 हामीले गरायौँ, त्यसपछि स्टेटको 2 ब्याच सुरु गरेका थियौँ, नेक्सस ब्याच भयो, त्यसपछि नेक्ससको पनि अर्को ब्याच हामीले सुरु गरेका थियौँ, लास्टमा हामीले ऱ्यापिड रिभिजन ब्याच पनि चलाएको थियौँ। सो सबै ब्याचेसहरूको मा डिस्कस गर्ने कन्टेन्ट भनेको सिमिलर हुन्छ मेरो चाहिँ। अनि त्यही भएर मैले mechanics, electrostatic, electric magnetism, modern physics, relativity, युनिभर्सहरू गराएको थिएँ यो च्याप्टर्सहरूमा चाहिँ। इभन आरआर ब्याचमा चाहिँ हिट अप्टिक्स अनि वेभ पनि गराएको थिएँ, तर आरआरको भिडियो तिमीहरूले यसकै माथि जस्ट हेऱ्यौ, राजले भर्खर बनाएको। म चाहिँ यति पोर्सन्सहरू चाहिँ डिस्कस गर्छु। सो यो पोर्सन्सहरू जम्मा 35 मार्क्स जतिको हुन्छ, 35-36 मार्क्स जतिको चाहिँ यो पोर्सन्सहरू हुन्छ। अनि त्यसपछि यो पोर्सन्सहरूबाट चाहिँ 33 मार्क्सको क्वेसन्स भनेको चाहिँ जस्ताको तस्तै हामीले जे लेक्चरमा पढाएको थियौँ जस्ताको तस्तै क्वेसन्सहरू चाहिँ सोधेको रहेछ है। इभन क्वेसन्सहरू पनि सेम छ। अहिले तल भिडियो हेरेर जाऊ तिमीहरू। अनि त्यसपछि मैले चाहिँ एभ्री क्वेसन्सहरूको चाहिँ यो होइन कि अब नोटबाट लेखेर ल्याएँ अथवा कसैले नोटबाट लेखेर यसरी कपी गरेर ल्याउला, मैले एक्ज्याक्ट भिडियो नै स्क्रिनसट गरेर राखेको छु। अनि प्रत्येक भिडियोमा चाहिँ सोल्युसन छ कि एभ्री क्वेसनको चाहिँ जुन तिमीहरूको CEE 2026 मा सोधेको थियो। भन्न खोजेको चाहिँ हामीले सबै थोक लेक्चरमा चाहिँ डिस्कस गर्दो रहेछौँ, तिमीहरू ध्यान दिएर हेऱ्यो होला भनेर चाहिँ भन्न खोजेको। जो नयाँ अस्पाइरेन्ट्सहरू हुन्छ उनीहरू चाहिँ जोइन हामीसँग गऱ्यो भने चाहिँ ध्यान दिएर एभ्री लेक्चर चाहिँ लिसन गर्नु भन्न खोजेको चाहिँ। सो मेरो चाहिँ के हुन्थ्यो फिजिक्समा चाहिँ हामीले थ्योरी डिस्कस गर्थ्यौँ थोरै, अनि त्यसपछि थ्योरी डिस्कस गरिसकेपछि म्याक्सिमम क्वेसन नै प्र्याक्टिस गर्थ्यौँ। अनि त्यही भएर म्याक्सिमम क्वेसन्सहरू चाहिँ क्वेसन्सबाटै छ कि यो होइन कि थ्योरीबाट होला भनेर चाहिँ क्वेसन्सबाटै क्वेसन्सहरू म्याक्सिमम छ। अनि के अरे इक्जाममा सोधेको क्वेसन्सहरू चाहिँ कुनै कुनैमा चाहिँ हल्का रिलेट गर्नुपर्ने टाइपको छ, तर कन्सेप्ट त हो, हामीले रिलेट गर्दै पढ्ने त हो। मैले मेकानिक्स पढाउँदाखेरि चाहिँ ग्राभिटेसन च्याप्टर सुरु गरेँ पनि इलेक्ट्रोस्ट्याटिकको, अनि त्यसपछि गएर के अरे म्याग्नेटको आधा कुरा त्यहीँ सकाइसकेका हुन्छौँ हामीले चाहिँ। अनि त्यही भएर रिलेट गर्दै हामी स्टडी गर्ने गर्थ्यौँ। सो आज त्यसकै गराउनको लागि चाहिँ ल्याएको थियौँ। खुसी लागेको छ आफूले पढाउँदाखेरि चाहिँ लगभग 33वटा क्वेसन 35 मार्क्सबाट चाहिँ पढाएको लेक्चरबाटै आएको छ। मैले यहाँ चाहिँ स्टेटको 5.0 को अनि त्यसपछि आरआर ब्याचको यो दुईवटा ब्याचको मात्रै मैले कलेक्ट गरेको छु। अनि दुईवटा ब्याचबाट कलेक्ट गर्दाखेरि चाहिँ दुईवटा ब्याचको मात्रै मैले स्क्रिनसट्सहरू ल्याएको छु, अरू ब्याचहरूमा पनि सिमिलर नोट्सहरू हुन्छ। अनि त्यही भएर चाहिँ हामी अगाडि बढौँ ल, अब हेर्दै अगाडि बढौँ। हामीले नयाँ स्टेट 6.0 ब्याच चाहिँ लन्च गर्दैछौँ। यहाँ चाहिँ एमबिबिएस, नर्सिङ, बिडिएस, प्यारामेडिकल सबैको लागि चाहिँ। सो के अरे इच्छुकहरूले चाहिँ जोइन गर्दा हुन्छ ल। अनि हामी चाहिँ अगाडि बढाउँछौँ। सो हामी सबै क्वेसन्सलाई हेर्छौँ। एभ्री क्वेसन जुन चाहिँ सी इक्जाममा सोधेको थियो फिजिक्स तर्फबाट चाहिँ कुन ठाउँबाट छ अनि हामीले लेक्चरमा चाहिँ कसरी पढेको थियो, म इभन टाइम स्ट्याम्प पनि देखाउँछु तिमीहरूलाई चाहिँ कसरी कसरी आएको थियो भनेर चाहिँ। जस्तो कि क्वेसन सोधिरहेछ, whose units are almost similar भनेर क्वेसनले सोधेको छ, के को युनिट चाहिँ अलमोस्ट सिमिलर हुन्छ भनेर चाहिँ। हामीले यो लेक्चर हेर, यो चाहिँ टाइम पनि हेर ल ठ्याक्कै, यो चाहिँ थर्सडे 16 जनवरीमा डिस्कस गरेको थियौँ हामीले इभिनिङको 6:30 बजीतिर चाहिँ unit and dimension chapter discuss गर्दाखेरि यो स्टेट 5.0 को के अरे लेक्चर हो, यो चाहिँ जुममा डिस्कस गरेको थियौँ हामीले। अनि यो लेक्चरमा चाहिँ मैले मोमेन्टमको डाइमेन्सन निकालिदिएको थिएँ र इम्पल्सको डाइमेन्सन निकालिदिएको थिएँ र मैले यसरी लेख्नु भनेको चाहिँ दुइटाको सेम हो भनेर मैले भनेको थिएँ है। यस्तो पनि माथि पनि हामीले दुई तिनवटाको लेखेर चाहिँ सेम सेम हो भनेर हामीले भनेको थियौँ। त्यसरी मोमेन्टम र इम्पल्सको डाइमेन्सन सेम हुन्छ भनेर हामीले भनेको थियौँ है। यो मात्रै होइन, फेरि तिमीहरूलाई सर थ्योरी मात्रै गराउनु भएको थियो, थ्योरीमा त हामीले बुझेनौँ, क्वेसन्समा पनि गराउनु भएको थियो थिएन भनेर चाहिँ यहाँ क्वेसनमा पनि सिमिलर टाइपको क्वेसन छ ल। Which pair having identical dimension भनेको छ, के कुराको चाहिँ डाइमेन्सन सेम छैन भनेर भनेको छ। यसको एन्सर चाहिँ अप्सन नम्बर डी थियो, दुइटाको डाइमेन्सन सेम चाहिँ थिएन। सो अरू सबैको डाइमेन्सन सेम थियो। मैले यहाँ हाइलाइट पनि गरिदिएको थिएँ र यो इम्पल्स र लिनियर मोमेन्टमबाट चाहिँ मैले रेड कलरले हाइलाइट गरिदिएको थिएँ कि इम्पल्स र लिनियर मोमेन्टमको डाइमेन्सन सेम हुन्छ, त्यस्तै यङ्स मोडुलस र प्रेसरको पनि, प्ल्याङ्क्स कन्सट्यान्ट एङ्गुलर मोमेन्टमको पनि डाइमेन्सन सेम हुन्छ भनेर हामीले डिस्कस गरेका थियौँ। सो क्वेसन चाहिँ एक्ज्याक्टली हामीले जे डिस्कस गरेको थियौँ त्यहीँबाट चाहिँ आएको रहेछ क्वेसन, मैले भन्न खोजेको मात्रै हो ल, लिनियर मोमेन्टम इम्पल्स चाहिँ हुन्छ भनेर चाहिँ है। सो यो पनि कति हो, यो चाहिँ अर्को दिनको हो ठ्याक्कै। हामीले एक दिन 16 जनवरीमा चाहिँ थ्योरी प्र्याक्टिस गऱ्यौँ अनि 17 जनवरीमा चाहिँ त्यसो क्वेसन गरेको थियौँ। तिमीहरूलाई मेरो पढाउने तरिका थाहा छँदैछ। हामीले चाहिँ सुरुमा थ्योरी डिस्कस गर्छौँ अनि जति पोर्सन थ्योरी सकाएको हुन्छौँ त्यसको लगत्तै त्यो पोर्सन्सको क्वेसन्स डिस्कस गरिहाल्छौँ। यो होइन कि पुरै एउटा च्याप्टर सकाउने अन्त फेरि त्यो च्याप्टरको पार्ट गर्ने, त्यस्तो हुँदैन। हामीले जस्तो अब युनिट डाइमेन्सन सुरु गर्दाखेरि हामीले युनिट सकाउँछौँ अनि त्यो युनिट सक्ने बित्तिकै त्यसको क्वेसन्स डिस्कस गर्थ्यौँ, फेरि डाइमेन्सनको अलिकति कुरा पढ्थ्यौँ, फेरि त्यसको क्वेसन्सहरू डिस्कस गर्थ्यौँ, त्यसपछि एरर्सको थ्योरी पढ्थ्यौँ अनि क्वेसन डिस्कस गर्थ्यौँ। सो एभ्री ठाउँमा चाहिँ थ्योरी डिस्कस गर्दै question theory question theory question गर्दै हामीले गरेको थियौँ। सो त्यहाँबाट चाहिँ क्वेसन छ ल, एक्ज्याक्टली सेम क्वेसन चाहिँ आएको रहेछ। नेक्स्ट क्वेसन हेर, what is the effect on surface tension when temperature of liquid increase भनेर भनेको छ। यो चाहिँ मैले एक्ज्याक्टली बकाइदा लेखाइदिएको छु र क्वेसन पनि प्र्याक्टिस गराएको छु। यो चाहिँ सर्फेस टेन्सनको लेक्चरहरू हेर्न सक्छौँ। 14 मार्चमा डिस्कस गरेको थियौँ हामीले फ्राइडे रातिको 9:30 बजेतिर है। हाम्रो लेक्चर प्रायः राति राति नै हुन्थ्यो किनभने दिनभर आफ्नो क्लास हुन्थ्यो, लेक्चर चाहिँ राति राति लिने गर्थ्यो। तिमीहरूले सोद्धा सर आज स्क्रब ल्याएर किन क्लास लिइराख्नु भएको छ, के अरे क्लास लिएको होइन, यो एक्चुअली भिडियो बनाउनु पर्ने थियो, म इमर्जेन्सीमा पोस्टिङ छ अनि त्यो पोस्टिङ सकेको पनि छैन। सो बिचमा तिमीहरूको लागि चाहिँ यो अलिकति देखाइदिउँ हामीले के के चाहिँ कसरी डिस्कस गरेको थियो भनेर चाहिँ त्यसको लागि चाहिँ आएको छु। ठ्याक्कै लेक्चर सक्ने अहिले सक्ने बित्तिकै रेकर्डिङ अन्त फेरि म त्यहाँ गइहाल्छु। अनि सो यसरी चाहिँ हामीले लेक्चर्सहरूमा लेखेको क्वेसन्सहरू नै इक्जाममा सोध्दो रहेछ भनेर देखाउनको लागि चाहिँ अहिले चाहिँ आएको हौँ। यो क्वेसन्सहरू त मैले अलरेडी डिस्कस पनि गरिसकेको छु अगाडि नै। सो एउटा सेम क्वेसन छ कि सर्फेस टेन्सन के हुन्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ कि लिक्विडको टेम्परेचर बढायो भने चाहिँ सर्फेस टेन्सन के हुन्छ। मैले यहाँ लेखेको छु कि increasing temperature surface tension decreases भनेर चाहिँ हेर exactly same to same line लेखिदिएको छु कि सेम टु सेम लाइन थ्योरीमा। त्यो लागि सर थ्योरी मात्रै क्वेसनमा छ कि छैन भनेर चाहिँ हेर, यो चाहिँ 14 मार्चको राति 9:30 बजीतिरको हो, यो चाहिँ 14 मार्चको 21:50 भनेपछि 9 बजेर 50 मिनटको, यो चाहिँ 9 बजेर 49 मिनटको भन्नाले के अरे 39 मिनटको। सो 10 मिनटपछि चाहिँ हामीले क्वेसन्स पनि डिस्कस गरेका थियौँ। सो मैले भनेको थिएँ एभ्री सुरुमा हामीले थ्योरी डिस्कस गर्थ्यौँ अनि थ्योरी डिस्कस गर्ने बित्तिकै लगत्तै हामीले क्वेसन्सहरू डिस्कस गर्थ्यौँ अनि क्वेसन्सहरू चाहिँ एभ्री पोर्सनमा इनफ क्वेसन डिस्कस गर्थ्यौँ हामीले। त्यही भएर त सबै क्वेसन सबै थ्योरी इक्जाममा सोधेको क्वेसन हाम्रै क्वेसनबाट छ। सो यहाँ पनि एक्ज्याक्ट सेम क्वेसन छ, हामीले 8 नम्बरमा प्र्याक्टिस गरेका थियौँ। If temperature increases surface tension के हुन्छ भनेर चाहिँ एन्सर डिक्रिज छ है। सो हामीले एभ्री क्वेसन प्र्याक्टिस गरेको जस्ताको तस्तै छ क्वेसन, नयाँ होला यताउता छँदै छैन, जस्ताको तस्तै क्वेसन सोधेको छ इक्जाममा चाहिँ है। त्यही भएर आफूलाई खुसी पनि लाग्छ आफ्नो पढाएको क्वेसन्सहरू सोध्छ भनेर चाहिँ। त्यही भएर चाहिँ ल यो क्वेसन हेर्दा the acceleration due to gravity 1/4 acceleration due to gravity हुन्छ डेप्थमा, कति डेप्थ हुँदाखेरि चाहिँ। सो यसको लागि चाहिँ मैले सुरुमा थ्योरीमा चाहिँ डेप्थवाला फर्मुला पढाएको थिएँ है। फर्मुला पढाइसकेपछि त्यसपछि तिमीहरूले हेर्न सक्छौ एक्ज्याक्टली सेम क्वेसन डिस्कस गरेको छ कि at what the value of G is reduce to 1/4 भनेर चाहिँ of the surface. Same question छ कि हेर्दा एक्ज्याक्टली क्वेसनमा केही फरकै छैन इक्जाममा सोधेको क्वेसनमा चाहिँ है। सो क्वेसन्सहरू चाहिँ त्यही भएर तिमीहरूले पढ्दाखेरि चाहिँ लेक्चरमा ध्यान दिएको छ भने चाहिँ क्वेसन्सहरू एक्स्ट्रा आउँदै आउँदैन कि इक्जाममा चाहिँ। इभन म चाहिँ रिलेट गरेर पढाउने बानी हुन्थ्यो, त्यही भएर चाहिँ झन् रिलेट गर्दै हामीले पढ्ने गर्थ्यौँ। ठ्याक्कै एक्ज्याक्टली सेम क्वेसन छ। सोल्युसन चाहिँ मैले यहाँ डाइरेक्ट फर्मुला हालेर गरेको थिएँ। अनि तिमीहरूले यो लेक्चर यदि जसले हेरेको छौ तिमीहरूले याद होला कि लेक्चर डिस्कस गर्ने बेला चाहिँ यो क्वेसन नम्बर 18 हो। अनि माथि नै हामीले 8 नम्बरमा सिमिलर टाइपको क्वेसन प्र्याक्टिस गरेको थियौँ। यहाँ चाहिँ 1/4 छ, यहाँ चाहिँ 1/3 छ। क्वेसन चाहिँ सिमिलर टाइपको छ, तर यहाँ 1/3 वाला प्र्याक्टिस गरेको थियौँ। अनि यहाँ चाहिँ मैले डिटेलमा डिस्कसन गरिदिएको थिएँ, पुरै डिटेलमा चाहिँ कि कति बेला G is equal to G minus X by R भन्ने फर्मुला लगाउने, यसको डिफ्रेन्ट फर्मुलाजहरू, यो H is equal to root N minus 1 अर्थ के हो, यो 1 बाई के अरे N minus 1 by N times आरको formula त्यसको अर्थ के हो, सबै हामीले डिस्कस गरेको थियौँ, कुन बेला कुन फर्मुला युज गर्ने अनि कसरी सल्भ गर्ने भनेर चाहिँ। सो यो 1/3 हुँदाखेरि यसो गर्थ्यौँ हामीले। अनि 1/4 पनि क्वेसन हामीले प्र्याक्टिस गरेका हौँ 18 नम्बरमा चाहिँ। यसको सोल्युसन चाहिँ हामीले लङ गरेका छैनौँ किनभने मैले यसरी रिलेट गरिदिएको थिएँ क्वेसन नम्बर 8मा हामीले प्र्याक्टिस गरिसकेको छौँ भनेर चाहिँ है। सो क्वेसन्सहरू सबै लेक्चरबाटै छ होइन। एन्सर चाहिँ 3/4 आर भनेर चाहिँ एन्सर 3/4 आर। अरू पनि हेर ल, अब म अलिक स्पिडमा गरिदिन्छु ठ्याक्कै। हेर फेरि सेम क्वेसन आएको छ लेक्चरबाट कि सिम्पल हार्मोनिक मोसनमा आर र टी दिएको छ अनि टाइम टेबलमा आरबाट आर बाई टूमा जाँदाखेरि कति टाइम लाग्छ भनेर चाहिँ। सो यसको लागि चाहिँ मैले सुरुमा थ्योरीबाट डिस्कस गरिदिन्छु। हामीले यसरी थ्योरी डिस्कस गर्दाखेरि हेर है सबै यो चाहिँ SHM state 5.0 by Ajay दाई, त्यतिखेर चाहिँ मेरो के अरे एमबिएस क्लियर भएको थिएन, तर डक्टर लेख्न मिल्थेन, अहिले चाहिँ डक्टर लेखिसकेको छ। अनि त्यही भएर चाहिँ बाई अजय दाई मात्रै लेख्थेँ। अनि यो 26 मार्चको लेक्चर हो स्टेट 5.0 को, अनि 2 बजेर 19 मिनटमा हामीले डिस्कस गरेको थियौँ कुरा चाहिँ। सो यहाँ मैले बकाइदा डिस्कस गरिदिएको छु कि कहाँदेखि कहाँ गयो भने कति टाइम लाग्छ भनेर चाहिँ हामीले डिस्कस गरेको थियौँ पुरै। यहाँदेखि यहाँसम्म गयो भने चाहिँ T/4 लाग्छ भनेर, यहाँदेखि यहाँसम्म गयो भने T/4 लाग्छ भनेर यहाँ त मैले बकाइदा डिस्कस गरेको छु कि यहाँदेखि यहाँसम्म गयो भने चाहिँ T/6 लाग्छ भनेर चाहिँ। क्वेसन यही सोधा होइन, आरबाट आर बाई टूमा पुग्दाखेरि कति टाइम लाग्छ भनेर चाहिँ। सो T/6 लाग्छ भनेर चाहिँ हामीले बकाइदा डिस्कस गरेर डिस्कस मात्रै होइन, यहाँ लेखाएको छ एक्सट्रिम पोजिसनबाट आर बाई टूमा जाँदाखेरि कति लाग्छ भनेर चाहिँ हामीले T/6 भन्ने कुरा निकाले पनि थियो कि इभन पुरै डिराइभ गरिदिएको थियो।
एभ्री लेक्चर why how भनेर याद मात्रै गर्ने होइन कि, या फिजिक्समा त याद गर्नै पर्दैन, मैले तिमीहरूलाई भन्ने पनि गर्थेँ। एभ्रिथिङ हामीले डिस्कस गर्दै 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 गएको थियौँ। मैले इभन डिराइभ पनि गरिदिएको थिएँ कि यदि एक्सट्रिम पोजिसनबाट आर बाई टू डिस्टेन्स जाँदाखेरि चाहिँ टी बाई सिक्स टाइम लाग्छ भनेर चाहिँ किन कसरी भनेर डिराइभ पनि गरिदिएको थिएँ। त्यो भएर सर थ्योरी मात्रै पढाउनु मात्रै क्वेसन मात्रै गराउनु भएको थिएन न, किन गराउँदैन, एभ्री थ्योरीको क्वेसन हुन्छ, एक्ज्याक्टली सेम क्वेसन छ त गइरहेको छ। एबाट ए बाई टूमा गयो भने चाहिँ एन्सर पनि टी बाई सिक्स भनेर चाहिँ हामीले डिस्कस गरेको थियौँ है। यो पनि त्यही दिनको लेक्चर हो ठ्याक्कै। सो टी बाई सिक्स हुन्छ भनेर चाहिँ हामीले डिस्कस गरेको थियौँ एबाट ए बाई टूमा जाँदाखेरि चाहिँ। सो हेर्न सक्छ जुममा गरेको हामीले, यो म आफै छु, अनि यसरी चाहिँ हामीले गरेको थियौँ क्वेसन्सहरू चाहिँ। सो क्वेसन्सहरू चाहिँ सबै हाम्रो लेक्चरबाटै आएको छ ल, मैले सर अरू पनि देखाउँछु हेर। Vertical circular motion difference in kinetic energy at bottom and top कति होला भनेर क्वेसनले सोधिरहेको छ। काइनेटिक एनर्जीको डिफरेन्स तलतिर बटममा र टपमा कति होला भनेर चाहिँ हामीले बकाइदा डिस्कस गरेका थियौँ। काइनेटिक एनर्जी भनेर डाइरेक्टली त हामीले क्वेसन चाहिँ हेरेको थिएनौँ, तर काइनेटिक एनर्जीको फर्मुला 1/2 mv square हो भनेर चाहिँ कसलाई थाहा हुँदैन होइन। यो थाहा नभए त तिमीहरूले मेडिसिन किन पढ्न आएको, सिम्पल कुरा भन्दाखेरि चाहिँ। सो यो काइनेटिक एनर्जीको फर्मुला 1/2 mv square कसलाई थाहा नहोला। र भेलोसिटी त हामीले डिस्कस गरेका छौँ यो टपमा र ग्राउन्डमा हुँदाखेरि चाहिँ। सो लोवर लेभलमा रुट अन्डर 5 GL हुन्छ, टप लेभलमा चाहिँ रुट अन्डर GL हुन्छ। त्यही भएर चाहिँ हामीले ए पोइन्टमा लोवर पोइन्टमा हेऱ्यो भने भेलोसिटीको भ्यालु भनेको रुट अन्डर 5 GL भयो। अनि त्यही भएर काइनेटिक एनर्जीको भ्यालु भनेको चाहिँ 1/2 अनि mv square गऱ्यो भने 1/2 अनि एम अनि भी स्क्वायर भनेको चाहिँ 5 GL जान्छ भन्नाले 5/2 अनि mgl भन्ने कुरा जान्छ है। यो चाहिँ लोएस्ट पोइन्टको लागि भयो। त्यस्तै हाइएस्ट पोइन्टको लागि हामीले हेऱ्यो भने हाइएस्ट पोइन्टमा चाहिँ रुट अन्डर GL velocity छ। सो हामीले हाइएस्ट पोइन्ट भनेको चाहिँ नाम दिएको छैन, ल यसलाई मैले बी नाम दिएँ अहिले चाहिँ है, अहिले नाम दिएको। सो मैले माथि बी नाम हालेँ भने चाहिँ बीको ठाउँमा चाहिँ अब हाम्रो भेलोसिटी भनेको रुट अन्डर GL छ। अनि त्यही भएर काइनेटिक एनर्जीको भ्यालु हेऱ्यो भने काइनेटिक एनर्जी भनेको 1/2 mv square हुन्छ। सो 1/2 m अनि GL जान्छ, सरी। ल सो यति कुरा भयो। अनि क्वेसनले चाहिँ हामीलाई के सोधेको छ, खालि डिफरेन्स इन काइनेटिक एनर्जी कति होला भन्ने क्वेसनले सोधेको छ। Difference in kinetic energy, difference निकाल्न त कसलाई आउँदैन होइन। सो डिफरेन्स भनेको दुवैलाई घटाइदिने हो। त्यही भएर चाहिँ 5/2 अनि एमजिएलबाट चाहिँ हामीले 1/2 अनि एमजिएल घटायो भने चाहिँ हामीले पाउनु 5 - 4 1 4 4/2 भनेको 2। सो 2 mgl भन्ने कुरा पाउँछौँ। 2 mgr भनेको हाम्रो एन्सर पनि थियो क्वेसनको चाहिँ। सर एक्ज्याक्टली सेम क्वेसन त हामीले प्र्याक्टिस गरेको थिएनौँ, तर काइनेटिक एनर्जीको फर्मुला 1/2 mv square हुन्छ भनेर कसलाई थाहा हुँदैन। र बाँकी भेलोसिटीवाला त हामीले क्वेसन मजाले प्र्याक्टिस गरेको पनि थियौँ कि लोएस्टमा कति हुन्छ हाइएस्टमा कति हुन्छ भनेर चाहिँ है। हामीले थ्योरीमा पनि डिस्कस गरेको थियौँ कि लोएस्टमा रुट अन्डर GL, C पोइन्टमा हाइएस्ट पोइन्टमा चाहिँ के अरे लोएस्ट पोइन्टमा रुट अन्डर 5 GL, highest पोइन्टमा रुट अन्डर GL हुन्छ भनेर चाहिँ हामीले डिस्कस गरेको थियौँ। सो क्वेसन्सहरू लेक्चरबाट छ है सबै क्वेसन। यो क्वेसन पनि हेर, सिप चाहिँ मुभ गरिरहेको छ अनि फोर्स चाहिँ हामीले यति फोर्स लगाएको छौँ अनि 3 मिटर डिस्टेन्स चाहिँ हिँडेको छ अरे। अनि speed of the ship at this moment कति होला भनेर क्वेसनले सोधेको छ। सो स्पिड चाहिँ कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीलाई। अनि त्यो क्वेसनमा चाहिँ हामीलाई मास भन्ने कुरा चाहिँ दिएको छ अनि फोर्स भन्ने कुरा दिएको छ, त्यसपछि डिस्टेन्स भन्ने कुरा दिएको छ। अनि मलाई क्वेसनले भेलोसिटीको भ्यालु कति होला भनेर निकाल भनेको छ है। हेर एक्ज्याक्टली सिमिलर टाइपको क्वेसन चाहिँ हामीले यहाँ डिस्कस गरेको थियौँ ल, मैले यहीँ ठ्याक्कै निकाल्न देखाइदिएँ। दुई तरिकाले चाहिँ हामीले क्वेसन्सहरू डिस्कस गरेका थियौँ, सिमिलर सिमिलर टाइपको क्वेसन्सहरू है। जस्तो कि यो क्वेसनमा हेर, यो क्वेसनमा चाहिँ फोर्स दिएको छ अनि मास दिएको छ अनि टाइम दिएको छ। अनि त्यतिखेर भेलोसिटी कति होला भनेर निकाल भन्दाखेरि हामीले v equal to u plus at भन्ने फर्मुला चाहिँ युज गरेको थियौँ। अब यो क्वेसन हेर, यो क्वेसनमा पनि हेर मास दिएको छ अनि भेलोसिटी दिएको छ अनि डिस्टेन्स दिएको छ। अनि त्यसपछि क्वेसनले चाहिँ फोर्स निकाल भनेर भनेको थियो। सो अहिले क्वेसनमा चाहिँ फोर्स दिएको छ अनि डिस्टेन्स दिएको छ, भेलोसिटी निकाल भनेको छ र मास दिएको छ। सो ठ्याक्कै यही क्वेसनको हल्का उल्टो मात्रै हो भन्नाले यहाँ जे हामीले गरेको थियौँ त्यसलाई खालि उल्टाएर लगाइदिने मात्रै हो फर्मुला चाहिँ। सो हामीले यहाँ पनि सेम गर्छौँ, फोर्सको लागि चाहिँ फर्मुला युज गर्छौँ मास इन्टु एक्सेलरेसन भनेर चाहिँ, अनि v square is equal to u square plus 2s, यो दुईवटा फर्मुला युज गऱ्यो भने यो क्वेसनको पनि ठ्याक्कै एन्सर सेम सेम तरिकाले बनाउनु मिल्छ कि। हामीले फर्मुला पनि डिस्कस गरेको थियौँ v square is equal to u square plus 2s भनेर चाहिँ। सो यो फर्मुला काइनेटिक्सको थाहा छ तिमीहरूलाई। अनि यो क्वेसन हामीले प्र्याक्टिस गर्दाखेरि यो क्वेसन र यो क्वेसन लगभग सिमिलर हो ठ्याक्कै। यहाँ चाहिँ खालि फोर्स दिएको छ, यो क्वेसनमा चाहिँ फोर्स निकाल भनेको थियो र यो क्वेसनमा भेलोसिटी दिएको थियो। सो हाम्रो यो जुन क्वेसन छ क्वेसन नम्बर 10 यहाँ के दिएको थियो, यहाँ चाहिँ मास हामीलाई दिएको छ, यहाँ चाहिँ फोर्सको भ्यालु कति होला भनेर सोधेको थियो, डिस्टेन्स दिएको छ अनि भेलोसिटी पनि दिएको छ क्वेसनमा है। सो क्वेसन ठ्याक्कै ठ्याक्कै सिमिलर नै छ, हामीले प्र्याक्टिस गरेको पनि खालि यहाँ चाहिँ यो भ्यालु निकाल भनेको थियो, यहाँ चाहिँ यो निकाल भनेको मात्रै हो। सो गर्ने तरिका एउटै हो, तिमीहरूले अभियसली गरिसकेका छौँ। सो निकाल्ने तरिका भनेको त्यो हो। सुरुमा चाहिँ हामीले v square is equal to u square plus 2as भन्ने कुरो लगाउँछौँ, युलाई 0 बनाइदिन्छौँ, अनि v square is equal to 2as भन्ने कुरा जान्छ। त्यही भएर v square is equal to 2 into ए को ठाउँमा चाहिँ हामीले फोर्स बाई मास युज गर्छौँ अनि एस गरिदिन्छौँ। अब क्वेसनमा फोर्स पनि दिएको छ, मास पनि दिएको छ, एस पनि दिएको छ, 2 त तपाईँलाई थाहा छँदैछ, भीको भ्यालु निकाल्ने हो, भ्यालु पुट गर्ने, एन्सर तिमीहरूले बनाउने है। सो यसरी चाहिँ क्वेसन्सहरू सिमिलर सिमिलर टाइपको क्वेसन्सहरू सोध्छ क्या। फिजिक्समा त questions can be modified in any way होइन। अब न्युमेरिकल त भएर चेन्ज गर्न पायो क्वेसनले होइन, तर कन्सेप्ट त चेन्ज गर्न पाइँदैन। कन्सेप्ट त हामीले सबै प्र्याक्टिस गरेका हौँ होइन।
सो न्युमेरिकल चाहिँ चेन्ज गरिदिएको छ, कन्सेप्ट चाहिँ चेन्ज गरेको छैन। ल, सो यो पनि हामीले प्र्याक्टिस गरेको थियौँ है। अब अगाडि हेरेको question, dimension of modulus of rigidity र यङ्स मोडुलसको चेन्ज गऱ्यो भने के इफेक्ट हुन्छ भनेर क्वेसन सोधेको छ। यो त हामीले कतिचोटि प्र्याक्टिस गरेको थियौँ है। मैले क्वेसन्स नै ल्याएको छु, इभन थ्योरी मैले के अरे थ्योरीको पोइन्ट त ल्याउँदा पनि ल्याइनँ, क्वेसन ल्याएको छु कि यहाँ हेर्दा यहाँ चाहिँ एक्सपेरिमेन्टमा यङ्स मोडुलस चाहिँ यङ्स मोडुलसको बारेमा दिएको छ, अनि लेन्थ अफ वायरलाई चाहिँ हामीले डबल गरेको छ भनेको छ क्वेसनले चाहिँ। The length of the wire and suspended load भन्नाले फोर्सलाई अनि लेन्थलाई डबल गर्दाखेरि चाहिँ ratio of stress by strain भनेको यङ्स मोडुलस भन्न खोजेको। सो यङ्स मोडुलसको भ्यालु चाहिँ कति होला भन्ने क्वेसनले सोधेको छ। रिमेन्स अनचेन्ज भनेर हामीले पढेको थियौँ, भनेको थियौँ हामीले चाहिँ। किन? किनभने यङ्स मोडुलस भन्ने कुरा चाहिँ does not depend upon the dimension, simple कुरा। अहिले क्वेसनले त्यति सोधेको छ नि हामीलाई होइन, यङ्स मोडुलसमा चाहिँ डाइमेन्सनमा के असर पर्छ भनेर, डाइमेन्सन भन्न खोजेको कि त्यही लेन्थहरू त होला होइन यहाँ चाहिँ। सो लेन्थ चेन्ज हुँदाखेरि पनि रिमेन्स अनचेन्ज भएको छ। सो डाइमेन्सन चेन्ज हुँदाखेरि पनि के हुन्छ, अनचेन्ज हुन्छ, नन अफ the के बोथ रिमेन्स सेम हुन्छ है। सो क्वेसन सिमिलर छ, खालि ल्याङ्ग्वेज मात्रै इङ्ग्लिसमा एबिसिडी भन्ने कुरा मात्रै फरक पारिदिएको, नत्र क्वेसन के छ पुरै सिमिलर नै छ। अर्को पनि हामीले डिस्कस गरेको थियौँ, यहीँ चाहिँ ठ्याक्कै लेखिदिएको थियौँ कि ल। सो हामीले यहाँ भनेको थियौँ कि यङ्स मोडुलस भन्ने कुरा चाहिँ नेचरमा डिपेन्ड गर्छ, टेम्परेचरमा चाहिँ डिपेन्ड गर्छ भनेर भनेको थियौँ। यो रेडियस बढाएर लेन्थ कम गरेर चाहिँ यङ्स मोडुलसलाई केही पनि असर पर्दैन भनेर हामीले क्वेसन नम्बर 28 पनि डिस्कस गरेका छौँ है। यो लेक्चर चाहिँ 12 मार्चको हो, कति 19 हो, 7, 7:30 बजीतिरको लेक्चर हो। ल, सो यहाँ पनि डिस्कस गरेको थियौँ कि यङ्स मोडुलस भन्ने कुरा चाहिँ यसमा मात्रै डिपेन्ड गर्छ भनेर, अनि यहाँ पनि डिस्कस गरेको थियौँ, दुईवटा क्वेसनमा डिस्कस गरिएको थियौँ। थ्योरीमा त हामीले डिस्कस गरेकै हुन्छौँ कि Young's modulus depends only on the nature of the material भनेर चाहिँ। सो क्वेसन्सहरू सबै लेक्चर्सबाटै छ ल, यसपालिको क्वेसन्सहरू चाहिँ दुईवटा क्वेसन चाहिँ मात्र अलिकति उटपटङ थियो, मैले देखाउँछु न, तर म्याक्सिमम् क्वेसन्सहरू चाहिँ लेक्चरबाटै छ। यो हेर कि हेल स्टोन झरिरहेको छ अरे 1/2 रेसियोमा, अनि टर्मिनल भेलोसिटी एटेन गर्नको लागि रेसियो अफ मोमेन्टम कति होला भन्ने क्वेसनले सोधेको छ होइन। एक्ज्याक्टली सिमिलर क्वेसन थियो कि हामीले डिस्कस गरेको चाहिँ। हेल स्टोन फल भनेर क्वेसनले दिएको छ, 1:2 attain terminal velocity what happens to the ratio of momentum भनेर चाहिँ है। Velocity proportional to R square, अनि मोमेन्टम भनेको चाहिँ मास इन्टु भेलोसिटी हुन्छ। सो मास भनेको density into volume into velocity, र यहाँ आर क्युब, यहाँ चाहिँ आर स्क्वायर, सो गर्दाखेरि आर फाइभ भइहाल्यो। अनि त्यहाँबाट पी वान पी टू भनेको चाहिँ 1/32 भनेर चाहिँ। सो एक्ज्याक्टली सिमिलर सिमिलर क्वेसन्सहरू चाहिँ डिस्कस गरेको हाम्रो इक्जाममा चाहिँ सोधेको छ है। छिटो छिटो गरौँ, अगाडि हेरौँ। यो पनि क्वेसन हेर कि दुईवटा बडीको मास डिफ्रेन्ट छ अरे, अनि काइनेटिक एनर्जी चाहिँ इक्वल छ, अनि मोमेन्टमको रेसियो के होला भनेर क्वेसनले सोधेको छ। मोमेन्टमको रेसियो काइनेटिक एनर्जी इक्वल दिएको छ, मोमेन्टमको रेसियो के होला भनेर क्वेसनले सोधेको छ। काइनेटिक एनर्जी इक्वल दिएको छ अनि मोमेन्टमको रेसियो के होला भनेर क्वेसनले सोधेको छ। सो हेर्दा यहाँ सेम क्वेसन हामीले गरेको छौँ, have equal kinetic energy, अनि त्यसपछि मोमेन्टमको रेसियो कति होला भनेर क्वेसनले सोधेको थियो पी वान पी टू भनेर चाहिँ। सो काइनेटिक एनर्जी यदि बराबर छ भने हामीले फर्मुला युज गर्ने भनेको kinetic energy P square by 2 m, kinetic energy यदि कन्सट्यान्ट छ भने P square is proportional to m भनेर डिस्कस गरेका थियौँ। भन्नाले जसको मास बढी त्यसको मोमेन्टम पनि बढी भनेर हामीले डिस्कस गरेका हौँ होइन, त्यही त हो नि, जसको मास बढी त्यसको मोमेन्टम पनि बढी। सो यो क्वेसनले पनि त्यही भन्यो कि ग्रेटर फर हेभियर भनेर चाहिँ जसको मास बढी त्यसको मोमेन्टम पनि बढी है। सबै हामीले डिस्कस गरेको छ। यो काइनेटिक एनर्जीको formula P square by 2 m भनेर हामीले थ्योरीमा पनि डिस्कस गरेको थियौँ। यो सबै लेक्चरकै भिडियो जुममा हेर अनि टाइम पनि हेर एक्ज्याक्टली सबैको। यो 17 फेब्रुअरीको लेक्चर हो, सबै हामीले स्टेप 5 को लेक्चरमा डिस्कस गरेको थियौँ। यो 23 फेब्रुअरीको लेक्चर हो है। यहाँ पनि हामीले सेम क्वेसन डिस्कस गरेको छौँ कि एउटा बुलेट चाहिँ सरी एउटा बुलेट चाहिँ फायर गरेको छ अनि काइनेटिक एनर्जी अफ राइफल के होला भनेर क्वेसनले सोधेको थियौँ। यहाँ पनि हामीले डिस्कस गरेको थियौँ कि मोमेन्टम भन्ने कुरा चाहिँ दुवैको सेम हुन्छ अनि काइनेटिक एनर्जी चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के अरे मास जान्छ भनेर चाहिँ। सो यो बेला फर्मुलाको क्वेसन्सहरू त हामीले धेरै नै पढाएको थियौँ। यो kinetic energy is equal to P square two m, यो त मैले मेकानिक्सबाट मात्रै ल्याएँ, मेकानिक्स मात्रै नभएर चाहिँ हामीले इभन मोडर्न फिजिक्स डिस्कस गर्दाखेरि पनि गर्छौँ, इलेक्ट्रिसिटी पढ्दाखेरि पनि पढ्छौँ, एभ्री होल फिजिक्समा यो फर्मुला त पढेको पढेको छ हामीले चाहिँ। मैले मेकानिक्सको मात्रै स्क्रिनसट्सहरू गरेर ल्याएँ ल। सो क्वेसन्सहरू चाहिँ सिमिलर सिमिलर टाइपको क्वेसन्सहरू चाहिँ छ। अगाडि बढौँ, अरू क्वेसन छ होइन। यो दुइटा क्वेसन चाहिँ मेकानिक्सबाट चाहिँ अलिकति उटपटङ आइदिएको थियो किनभने हामीले प्र्याक्टिस चाहिँ खासै गर्ने गर्दैनौँ। यो चाहिँ डाइरेक्ट भ्यालु सोधिरहेको छ कि एकुरेट मेजरमेन्ट कति होला भनेर चाहिँ। अब A4 साइजको तिमीहरूलाई मेजरमेन्ट नै याद हुनुपर्छ कति हुन्छ भनेर है, ठ्याक्कै A4 साइजको पेपर भनेर चाहिँ। सो तिमीहरूले गुगलमा गएर the size of A4 paper is भनेर सर्च गऱ्यो भने तिमीहरूले पाइहाल्छौ A4 पेपरको साइज कति हुन्छ भनेर चाहिँ। त्यही भएर यो चाहिँ एक्ज्याक्ट सर्च गर्नुपर्ने क्वेसन थियो। सो यो क्वेसन चाहिँ हामीले डिस्कस गरेको थिएनौँ है। अब सबै क्वेसन डिस्कस गरेको थियो भनेर पनि हामीले भन्दैनौँ, जुन थिएन त्यो चाहिँ थिएन, सिम्पल कुरा हो। तर अब 100मा 100% त मिल्छ भनेर मैले पहिले पनि भनेको थिएन होइन। 98% त मैले कति 95 जतिको त मैले ग्यारेन्टी दिएको थिएँ, जुन चाहिँ अभियसली मिलेको छ हाम्रो लेक्चरबाट चाहिँ। यो क्वेसन पनि ठ्याक्कै अलिकति टाइपको नआएको थियो होला कि यो एकुरेसी र प्राइभेट के अरे प्रिसिजनवाला चाहिँ हामीले प्र्याक्टिस चाहिँ गर्दैनौँ। तर यो क्वेसन चाहिँ मलाई ऊ टाइपको लागेको थियो कि के अरे इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो मात्रै लागेको थियो कि मलाई चाहिँ, जस्तो कि एकुरेट भ्यालु र प्रिसिजन भनेको के हो भन्दा चाहिँ एकुरेट भ्यालु भनेको चाहिँ जुन चाहिँ हामीले मेजर गर्दाखेरि एकुरेट आउने भ्यालु चाहिँ हो भनेको, अनि प्रिसिजन भनेको चाहिँ 4-5 चोटि मेजर गर्दाखेरि यदि सेम भ्यालु आइरहेको छ भने त्यो चाहिँ प्रिसाइज भयो भन्न खोजेको।
होइन। जस्तो कि अर्थको एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु भयो त 9.8 जति हो होइन, 9.8 जति चाहिँ एकुरेट भ्यालु हो, तर उसले मेजर गर्दाखेरि चाहिँ 6.5, 6.56, 6.57 भ्यालु आइरहेको छ। भन्नाले उसले धेरैचोटि मेजर गर्दाखेरि पनि लगभग सिमिलर सिमिलर भ्यालु नै आइरहेको छ। भन्नाले उसको प्रिसिजन चाहिँ धेरै छ भन्न खोजेको, प्रिसिजन चाहिँ ठिक छ भन्न खोजेको। तर फन्डा के छ, प्रिसिजन ठिक भए तापनि उसको चाहिँ के अरे भ्यालु त एकुरेट छैन, किनभने एकुरेट भनेको त 9.8 हुन्छ। सो तिमीहरूले इङ्ग्लिस ल्याङ्ग्वेज यदि बुझेको भए चाहिँ ठ्याक्कै तिमीहरूले एन्सर मिलाइहाल्थ्यो, the value is precise but not accurate भनेर एन्सर मिलाउँथ्यो, प्रिसाइज बट not accurate भनेर चाहिँ। तर जो हामीले चाहिँ डिस्कस गरेको थियौँ त्यो भएर मैले डिस्कस गरेको छैन भनेर भन्थेँ है। यो होइन कि अब सबै थोक हामीले डिस्कस गरेको थियौँ भनेर चाहिँ भन्न हुँदैन, किनभने हामीले गरेको थिएन अभियसली चाहिँ। तर जो इङ्ग्लिस ल्याङ्ग्वेजबाट तिमीहरूले मिलाउनु चाहिँ मिल्थ्यो। ल, सो अब चाहिँ हामी अब रेजिस्टेन्सतिर चाहिँ जाउँ ल, इलेक्ट्रिसिटीतिर चाहिँ। ल, अब इलेक्ट्रिसिटी म्याग्नेटिजमतर्फ हेरौँ ल, हामीले मेकानिक्स चाहिँ हेऱ्यौँ। सो इलेक्ट्रिसिटी म्याग्नेटिजममा पनि एभ्री क्वेसन चाहिँ हाम्रो लेक्चरबाटै छ ल, सबै क्वेसन म देखाउँछु तिमीहरूलाई चाहिँ हामीले पढेकोहरू चाहिँ सबै मैले टाइम बाई पुरै भिडियो नै बनाएर ल्याएको छु। भिडियोबाटै मैले कट अफ गरेर ल्याएको छु, होइन कि पिडिएफबाट, भिडियोबाटै, किनभने तिमीहरूले मलाई लाग्छ सर तपाईँले पिडिएफमा पछिबाट लेख्नुभयो, सुरुमा थिएन भनेर चाहिँ, त्यो भएर मैले भिडियो कट गरेर ल्याएको छु तिमीहरूलाई देखाउनको लागि चाहिँ। ल हेर, सो क्वेसन के भनेको थियो, length of wire is half गर्दाखेरि चाहिँ अनि डायमिटरलाई डबल गऱ्यो भने त्यतिखेर चाहिँ न्यू रेजिस्टेन्सको भ्यालु कति हुन्छ भनेर चाहिँ सीमा क्वेसनले सोधेको थियो। यदि हामीले लेन्थलाई चाहिँ हाफ गऱ्यौँ अनि डायमिटरलाई डबल गऱ्यो भने, सो तिमीहरूले हेर्न सक्छौ। सिमिलर टाइपको क्वेसन्सहरू चाहिँ हामीले प्र्याक्टिस गरेको छौँ भनेर चाहिँ लेन्थलाई चेन्ज गऱ्यो, डायमिटरलाई चेन्ज गऱ्यो भने कस्तो टाइपको फेनोमेना हुन्छ भनेर चाहिँ यहाँ मैले दुईवटा ल्याएको छु। यो क्वेसन हेर, क्वेसन नम्बर 2 मा छ कि length and area cross section दुवैलाई डबल गर्नु रेजिस्टेन्स के हुन्छ भनेर चाहिँ है। सो क्वेसन सिमिलर सिमिलर टाइपको छ। यहाँ चाहिँ खालि लेन्थलाई चाहिँ हाफ गर भनेको छ, डायमिटरलाई डबल गर भनेको छ। यहाँ चाहिँ लेन्थलाई पनि डबल गर भनेको थियो अनि एरियालाई पनि डबल गर भनेको थियो। सो सिमिलर क्वेसन छ है। अब एक्ज्याक्टली 100% सेमै होला भन्ने त हुँदैन नि त, तर अब कसले चाहिँ बुझ्दैन, लेन्थलाई डबल गर भनेको छ अनि क्रस सेक्सन एरियालाई चाहिँ डबल गर भनेको छ, अनि त्यसपछि यहाँ लेन्थलाई हाफ र डायमिटर डबल गर्नु कोही त कन्फ्युज नहोला होइन। सो सिमिलर टाइपको क्वेसन्स नै छ ठ्याक्कै। सो हामीले फर्मुला हाल्थ्यौँ, अनि त्यसपछि लेन्थलाई के गरेको छ, एरियालाई के गरेको छ, अनि त्यो अनुसारले चाहिँ फेरि फर्मुला हाल्ने, अनि त्यसपछि हामीले सल्भ गर्थ्यौँ। यसरी चाहिँ हामीले निकाल्थ्यौँ भ्यालु के कसरी हुन्छ भनेर चाहिँ है। सो सिमिलर सिमिलर टाइपको क्वेसन नै छ ठ्याक्कै एक्ज्याक्टली चाहिँ। सो यहाँ पनि सेम छ, हामीले सल्भ गर्थ्यौँ। क्वेसनले चाहिँ लेन्थलाई चाहिँ हामीले हाफ गरेका छौँ, एल बाई टू बनाएको छौँ, अनि डायमिटरलाई चाहिँ हामीले डबल गरेका छौँ, टू डी गरेका छौँ, अनि न्यू रेजिस्टेन्स कति हुन्छ भनेर सोधिरहेको छ। So R equal to rho L by A गर्छौँ, सेम सिमिलर टाइपको है, सेम सोल्युसन मैले गरिरहेको छु। अनि त्यसपछि त्यही भएर R is directly proportional to L, पहिला एरियालाई डायमिटरमा चेन्ज गरिदिउँ, रो एल डायमिटर भनेको एरिया भनेको pi D square divide by 4 भन्ने फर्मुला जान्छ। त्यही भएर resistance is directly proportional to L divided by diameter square जान्छ है। ल, अब क्वेसनले आर ड्यासलाई निकाल भनेको छ, त्यही भएर are dash is equal to हामीले एलको ठाउँमा एल बाई टू युज गर्छौँ अनि डी स्क्वायरको ठाउँमा चाहिँ हामीले टू डीको होल स्क्वायर युज गर्छौँ। त्यही भएर सल्भ गर्दाखेरि L divided by 8 D square जान्छ, एल बाई डी स्क्वायर भनेको त आर हो, त्यही भएर R dash is equal to 1 by 8 times R गयो है। हेर त एक्ज्याक्टली सिमिलर प्रोसेसबाट हामीले सल्भ गऱ्यौँ। सो एक्ज्याक्टली न्युमेरिकल भ्यालु चाहिँ सेम थिएन, तर क्वेसन चाहिँ हामीले डिस्कस गरेका हौँ यस्तै टाइपको क्वेसन्सहरू चाहिँ। त्यही भएर एन्सर चाहिँ 1/8 भन्ने कुरा भयो है। हामीले सब डिस्कस गर्छौँ। नेक्स्ट क्वेसन पनि छ यहाँ, यो क्वेसन पनि सेम टाइपको छ है त। हामीले एउटा मात्रै होइन, धेरै धेरै डिस्कस गरेको थियौँ। यो चाहिँ क्वेसन नम्बर 2 हो, यो चाहिँ क्वेसन नम्बर 5 हो। यो कुन दिनको लेक्चर हो? यो चाहिँ 16 सेप्टेम्बरको राति 6 बजेर 21 मिनटको लेक्चर हो है। यो चाहिँ ठ्याक्कै यहाँ मैले जुममा गरेको छु, जुमको लेक्चर छ, यहाँ भिडियो पनि हुन्छ है। मेरो लेक्चरमा चाहिँ यसरी नै भिडियो पनि हामीले गरिरहेको हुन्छौँ। अन्त यहाँ पनि क्वेसन सेम छ त, रेजिस्टेन्स अफ वायर डी दिएको छ, डायमिटर लेन्थ दिएको छ, resistance of another with same material but diameter 2D and length 4L भनेर त एक्ज्याक्टली सेम छ क्वेसन चाहिँ। यहाँ चाहिँ डायमिटरलाई डबल गर भनेको छ, हामीले यो क्वेसनमा पनि डायमिटर डबल छ, तर यहाँ चाहिँ लेन्थ हाफ भनेको छ, यहाँ चाहिँ लेन्थ भनेको कुरा 4D भनेको छ। सो सेम सेम क्वेसन छ यहाँ चाहिँ खालि लेन्थ, यहाँ त डायमिटर डबल दिएको छ, तर लेन्थलाई चाहिँ क्वेसन सीमा चाहिँ हाफ भनेर भनेको थियो, यहाँ चाहिँ 4L भनेर भनेको थियो। सो हामीले एभ्री क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गरेका छौँ है। म चाहिँ त्यो ढुक्कसँग भन्न पाउँछु म चाहिँ, किनभने हाम्रो लेक्चरकै हो, एभ्री मैले टाइम साइम सबै देखाइदिरहेको छु, कति मिनटमा हो भनेर पनि देखाइदिन्छु। तर तिमीहरू भन्ला यो चाहिँ 1 घन्टा 14 मिनट बाँकी छ, यहाँ चाहिँ 1 घन्टा 9 मिनट बाँकी छ। सो एभ्री थिङ चाहिँ हाम्रो लेक्चरमा थियो होला, तिमीहरूले यदि मजाले ध्यान दिएर पढायो भए अभियसली पढायो होला, मैले मेरो स्टुडेन्ट्सहरूले त यस्तो त गर्दैन, त्यही भएर चाहिँ तिमीहरूले मजाले पढेकै के अरे थियो, हामीले त्यही अनुसारले लेक्चर डिस्कस गर्छौँ। नयाँ स्टुडेन्ट्सहरूको लागि चाहिँ भन्न थालेको आयो भने चाहिँ एभ्री के अरे थ्योरीलाई लिएर हामीले क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ, अनि त्यही भएर चाहिँ सबै हामीले क्वेसनमै डिस्कस गरेको हुन्छ कि एभ्री पोइन्ट्सहरू चाहिँ। ल अर्को हेर, यो eddy current is produce due to भनेर चाहिँ मैले क्वेसन बकाइदा गरेर दिन्छु कि eddy current is produce due to non uniform magnetic field भनेर चाहिँ है। यो क्वेसन नम्बर 5 मा हामीले डिस्कस गरेको थियौँ। हेर कुन दिनको लेक्चर हो, यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको लेक्चर हो, 17 नोभेम्बर 9 बजेर 34 मिनटको लेक्चर चाहिँ हो।
अनि एउटा मात्रै होइन, यो क्वेसन धेरै इम्पोर्टेन्ट भएको हुनाले मैले दुईचोटि गरेको थिएँ। हेर न, यहाँ पनि क्वेसन नम्बर 58मा पनि 58 है, एउटा च्याप्टरमा 58 मात्रै होइन, योभन्दा तल पनि क्वेसन्सहरू थियो। सो एउटा च्याप्टरमा हामीले मोर देन 100 क्वेसन्सहरू प्र्याक्टिस गर्थ्यौँ in every chapter of physics है। यो के अरे मसँग पढ्नेहरूलाई थाहा छँदैछ होला। सो हामीले एभ्री च्याप्टर अफ फिजिक्समा चाहिँ क्वेसन्सहरू मोर देन 100 प्लस गर्थ्यौँ कि। यो होइन फेरि यता ल्याङ ल्याङ गर्ने क्वेसन्सहरू पनि होइन, जुन चाहिँ इक्जाममा सोध्न मिल्छ भनेर चाहिँ। त्यही भएर त एभ्री क्वेसन्सहरू हाम्रो क्वेसनबाटै आएको छ, यो होइन कि हाम्रो थ्योरीबाट आएको छ, नाना क्वेसनबाटै क्वेसन आएको छ इक्जाममा चाहिँ। सो यस्तो टाइपको चाहिँ हुन्छ हाम्रो लेक्चर्सहरू चाहिँ। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, हामीले पढाएको कुरा सब क्वेसन्सबाटै आएको थियो कि जति हामीले क्वेसन डिस्कस गरेको थियौँ त्यहीँबाट क्वेसन आएको छ कि इक्जाममा चाहिँ। सो दुईचोटि मैले एउटा क्वेसन एकचोटि मात्रै होइन, यो तिमीलाई सर दुईवटा ब्याचको लेक्चर हो, दुईवटा ब्याचको होइन रे, यो 18 नोभेम्बरको हो, यो पनि यो चाहिँ 17 नोभेम्बरको। सो एक दिन अगाडिको, यो चाहिँ अर्को दिनको हो। हामीले क्वेसन्सहरू डिस्कस गर्दै जाँदाखेरि चाहिँ सो हामीले जे कुरा इम्पोर्टेन्ट हुन्छ त्यसलाई चाहिँ फोकस गरेर दुई दुईचोटि चाहिँ प्र्याक्टिस गरेका थियौँ भन्न खोजेको, जुन चाहिँ इक्जाममा अभियसली सोधेको छ इन भ्यारी म्याग्नेटिक फिल्ड भनेर चाहिँ है। सो नन युनिफर्म भने पनि भयो अथवा भ्यारी म्याग्नेटिक फिल्ड, मैले हाइलाइट पनि गरिदिएको छु अगाडि नै, भ्यारी म्याग्नेटिक फिल्ड भनेर चाहिँ है। यो चाहिँ सिबिएससीको पास्ट क्वेसन हो ल। अनि तिमीलाई थाहा छ मैले लेक्चर लिँदाखेरि चाहिँ मैले क्वेसन्सहरू चाहिँ प्रायः इन्डियन इक्जाममा पास्ट क्वेसन्सहरू सोधेको जुन हुन्थ्यो त्यो क्वेसन्सहरू चाहिँ हाल्ने गर्थेँ तिमीहरूलाई प्र्याक्टिस गराउनको लागि। अनि हाम्रो इक्जाममा सोध्ने भनेको सबै क्वेसन्सहरू इन्डियन इक्जाम्सबाटै हुन्छ नि, त्यो जिआरई बुक्सहरू, प्रदीप फिजिक्सको बुक्सहरूबाट, अनि त्यसपछि के अरे इन्डियन बुक्सहरूबाटै हुन्छ, एनसिआरटीको बुकहरूबाट चाहिँ मैले प्र्याक्टिस गराउने क्वेसन्सहरू म्याक्सिमम् क्वेसन्सहरू इन्डियन बुक्सहरूबाट हुन्छ। ल सो हामीले त्यही चाहिँ प्र्याक्टिस गरेको थियौँ। तर क्वेसन चाहिँ सेम छ ल, मलाई एकदम खुसी लागिरहेको छ। अर्को हेर, AC in Nepal is 220 volt, peak value कति होला भनेर चाहिँ तिमीलाई यदि मेरो लेक्चर याद छ भने एसी जतिखेर हामीले सुरु गर्छौँ च्याप्टर चाहिँ अलिकति यो चाहिँ entrancedose.com को जुन छ हाम्रो, त्यहाँ चाहिँ जुन भिडियो छ हाम्रो युट्युबबाट होइन, यो चाहिँ entrancedose.com को जुन हुन्छ नि के अरे हाम्रो वेबसाइटबाट चाहिँ, वेबसाइटको भिडियोबाट चाहिँ मैले ल्याएको हो यो सबै चाहिँ के अरे स्टेट 5.0 चाहिँ। ल यो पनि 19 नोभेम्बरको लेक्चर थियो। अनि त्यसपछि 21 बजेर 40 मिनटको चाहिँ हो के अरे यो चाहिँ भन्नाले यो तिमीहरूलाई लाग्छ दुवै 19 नोभेम्बरको कसरी भइहाल्यो। सो यो 18 नोभेम्बरको है, हामीले एभ्री तिम्रो ट्र्याक गर्न मिल्छ कि यो इएमआई च्याप्टर पढ्दै थियो 17 नोभेम्बरमा, त्यसपछि मेरो लेक्चर भयो 18 नोभेम्बरमा, यो पनि राति 9 बजे नै। अनि त्यसपछि अर्को 19 नोभेम्बरमा चाहिँ त्यो पनि राति 9-10 बजीतिर। सो एभ्री नाइट म लेक्चर लिने गर्थेँ क्लास सकाएर आएर चाहिँ। यो 19 नोभेम्बरमा चाहिँ हामीले डिस्कस गरेका थियौँ, एसी च्याप्टर चाहिँ सुरु गरेको थियौँ। 18 नोभेम्बरमा चाहिँ इएमआई सकाएर अनि एसी सुरु गरेको थियौँ 19 नोभेम्बरमा चाहिँ। अनि एसी च्याप्टर सुरु गर्ने बित्तिकै मेरो फर्स्ट क्वेसन है, क्वेसन नम्बर 1 है, फर्स्ट क्वेसन नै यो हुन्छ, मेरो क्वेसनै यही हुन्छ कि। अनि यहाँबाट म डिस्कस पनि गर्ने गर्छु कि why AC के अरे भ्यालु चाहिँ मोर डेन्जरस देन डिसी हुन्छ भनेर म डिस्कस पनि गर्छु। यहाँ चाहिँ मैले पुरै भिडियो ल्याइनँ भने यसको तर म बकाइदा लेखेको हुन्छु कि AC is more dangerous than DC भनेर चाहिँ है। जो तिम्रो लेक्चर हेरे पनि अथवा यसको नोट हेरे पनि त्यहाँ लेखेको होला पक्का मैले AC is more dangerous than DC भनेर चाहिँ, why AC is more dangerous than DC भन्ने कुरा डिस्कस गर्नको लागि पनि मैले यो क्वेसन चाहिँ गराउनु गर्थेँ। एक्ज्याक्टली सेम क्वेसन छ, सेम सेम क्वेसन नै छ। मैले यहाँ 311सम्म निकालिदिएको थिएँ, अहिले चाहिँ 220 √2 मात्रै क्वेसनले हालिरहेको छ। Option number B answer 220 √2 मात्रै हालिरहेको छ, बुझिरहेको छ है। सो क्वेसन्सहरू कहाँबाट आउँछ, यताबाट आउँछ, उताबाट आउँछ, कहीँबाट आउँदैन, जति हामीले पढाइ आउँछौँ क्वेसन्सबाटै आउँछ क्वेसन्सहरू चाहिँ। मेरो लेक्चरमा त्यति कन्फिडेन्टली क्लासमा पनि पढाउनु गर्थेँ, अहिले कन्फिडेन्टली तिमीहरूको अगाडि चाहिँ एक्सप्लेन पनि गरिरहेको छु कि हाम्रो लेक्चरबाट क्वेसन्सहरू आएको छ भनेर चाहिँ। ल एभ्री क्वेसन है, यो क्वेसन हो। एउटा हाउस दिएको छ जसमा चाहिँ 220 भोल्ट हामीले सप्लाई गरेका थियौँ, अनि त्यसपछि 9 एम्पियरको चाहिँ फ्युज हामीले लगाएको थियौँ। अनि how many bulb 60 watt 220 volt arrange in parallel that can be use in the house भनेर भनेको छ है। सो क्वेसनहरू कति सिम्पल छ, 220 भोल्ट छ, 9 एम्पियरको हामीसँग चाहिँ पावर सप्लाई छ। अनि क्वेसनले के भनेको छ, हामीसँग चाहिँ 60 वाट र 220 भोल्टको बत्तीहरू छ। अनि यस्तो कतिवटा बत्ती हामीले जोड्यो भने चाहिँ के अरे कतिवटा बत्ती चाहिँ हामीले जोड्न मिल्छ भनेर क्वेसनले सोधिरहेको छ। सो एकदम सिम्पल छ। टोटल करेन्ट भनेको 9 एम्पियर हो, हामीलाई थाहा छ प्यारलमा करेन्ट डिभाइड हुन्छ भनेर चाहिँ। तिमीलाई भन्ला कि सर यो कसरी थाहा छ हामीलाई, अहिले भर्खर हामीले लेक्चरमा पढाएको त प्यारलल कम्बिनेसनमा भोल्टेज भन्ने कुरा कन्सट्यान्ट हुन्छ, तर करेन्ट भन्ने कुरा चाहिँ मेरो पेनको चार्ज छ चार्ज एकछिन भन्नु के अरे प्यारलल कम्बिनेसनमा चाहिँ के अरे भोल्टेज भन्ने कुरा चाहिँ कन्सट्यान्ट हुन्छ, तर करेन्ट भन्ने कुरा चाहिँ डिभाइड हुन्छ भनेर मैले यहाँ लेक्चरमा भनेको छु, यहाँ बकाइदा भनेको छु कि प्यारलल कम्बिनेसनमा भोल्टेज रिमेन्स कन्सट्यान्ट, भोल्टेज भन्ने कुरा के हुन्छ कन्सट्यान्ट हुन्छ, अनि करेन्ट भन्ने कुरा डिभाइड हुन्छ भनेर चाहिँ। भन्नाले यदि हामीले एउटा बत्तीको करेन्ट निकाल्यो भने, निकाल्न सक्यो भने अनि सबै करेन्टले एड गर्यो भने टोटल 9 एम्पियर करेन्ट आउँछ। यति सिम्पल क्वेसन हो होइन। कतिवटा कनेक्सन गर्न मिल्छ, कतिवटा बल्ब जोड्न मिल्छ भन्न खोजेको। सो एउटा बल्बले कति करेन्ट खान्छ भनेर त्यो निकालिदिउँ, अनि सबै बल्बले खाने करेन्टले चाहिँ भनेको 9 एम्पियर होला पक्का। सो नम्बर अफ बल्ब यदि हामीले एक्स मान्यो भने एक्स इन्टु एउटा बल्बले कति करेन्ट खान्छ अनि त्यति मल्टिप्लाई गऱ्यो भने 9 एम्पियर आइहाल्छ अभियसली है। सो यति सिम्पल थियो कि सल्भ गर्नु। त्यो मलाई लाग्छ अब यो 60 वाट र 220 भोल्ट 220 भोल्टको बत्ती दिएको छ, अनि यसले चाहिँ कति करेन्ट खान्छ भनेर हामीले कसरी के अरे सिक्ने, यो कुरा त हजुरले पढाउनु भएको भएन, अभियसली पढाएको छ, किन पढाएको छैन। हामीले यो हिटिङ इफेक्ट र करेन्ट सुरु गर्दाखेरि चाहिँ यो 22 अक्टोबरको लेक्चर हो। यो च्याप्टर सुरु गर्दाखेरि चाहिँ हामीले फर्स्टमा डिस्कस गर्छौँ यो पावरको फर्मुला चाहिँ। पावर भनेको करेन्ट इन्टु भोल्टेज हुन्छ भनेर चाहिँ। सो पावर दिएको छ, भोल्टेज दिएको छ भने करेन्ट निकाल्न सकिन्छ अभियसली। मैले यहाँ त्यही गरेँ हो, P is equal to I one formula use गरेर चाहिँ करेन्टको भ्यालु चाहिँ निकालिदिएको 3/11 भनेर चाहिँ। सो 3/11 चाहिँ एउटा बत्तीले खाने करेन्ट हो। यदि एक्सवटा बत्ती छ भने टोटल करेन्ट भनेको 9 एम्पियर हुन्छ, किनभने प्यारलल कम्बिनेसनमा करेन्ट भन्ने कुरा त एड गर्ने हो। यति सिम्पल कन्सेप्ट रिलेट गर्ने क्वेसन मात्रै थियो कि यो होइन कि नयाँ क्वेसन आयो, हँदै होइन, नयाँ क्वेसन आएको होइन, यो चाहिँ खालि कन्सेप्ट रिलेट गर भन्ने क्वेसन मात्रै आएको थियो एक्जाममा चाहिँ। तिमीहरूले कसरी कन्सेप्ट रिलेट गर्छौ भन्ने क्वेसन मात्रै आएको थियो कि करेन्ट भन्ने कुरा चाहिँ प्यारलमा डिभाइड हुन्छ, त्यो कुरा याद हुनुपर्छ तिमीहरूले। अन्त त्यसपछि करेन्टको पावरको फर्मुला, करेन्ट र भोल्टेज, यो दुईवटा फर्मुला याद गरेर चाहिँ रिलेट गरेर ठ्याक्कै क्वेसन बनाउन मिल्थ्यो कि है। ल, सो एन्सर 33 छ। मैले डिस्कस के अरे गरिदिएँ है। क्वेसन्सहरू सिमिलर छ लेक्चरबाट चाहिँ ठ्याक्कै त्यो लेक्चरकै जुन कन्सेप्ट हामीले पढाएको थियौँ त्यसलाई नै युज गरेर क्वेसन बनाउने टाइपको छ। यो question galvanometer is converted into ammeter, यसको बारेमा त के डिस्कस गर्नु होइन, यो थ्योरी मात्रै होइन, क्वेसन जस्ताको तस्तै छ कि हेर है। Galvanometer is converted into ammeter भनेर जस्ताको तस्तै छ है, क्वेसन एक्ज्याक्टली सेम दिएको छ, लो रेजिस्टेन्स इन प्यारलल भनेर चाहिँ क्वेसन एक्ज्याक्टली सेम छ कि। यो मात्रै होइन, मैले तिमीलाई थ्योरीमा डिस्कस गर्ने बेला पनि बनाएको थिएँ, तिमीहरू कन्फ्युज भइहाल्थ्यो भनेर चाहिँ कि ग्याल्भानोमिटर बनाउने बेला चाहिँ के अरे होइन, एमिटर बनाउने बेला चाहिँ ग्याल्भानोमिटरको प्यारलमा लो रेजिस्टेन्स जोड्ने, अनि जतिखेर एमिटर बनिसक्छ बनेको एमिटरलाई चाहिँ फेरि सर्किटमा सिरिजमा कनेक्ट गर्नुपर्छ भनेर हामीले पढाएको थियौँ होइन। किनभने एमिटरको रेजिस्टेन्स भन्ने कुरा चाहिँ एकदमै कम हुन्छ, आइडियल एमिटरको रेजिस्टेन्स भन्ने कुरा चाहिँ जेरो हुन्छ, हामी सबै त्यो डिस्कस गरेको थियौँ है। पुरै कुरा चाहिँ खुसी लाग्छ डिस्कस गरेको क्वेसन्सहरू इक्जाममा आइसकेपछि खुसी लाग्छ। होप तिमीहरूलाई पनि इक्जाममा त्यस्तै भयो होला, खुसी लाग्यो होला सबैलाई। के अरे यतापट्टि हेर क्वेसन एक्ज्याक्टली सेम छ है, क्वेसन चाहिँ क्वेसनै डिफ्रेन्टै आउँदैन क्वेसन चाहिँ एक्ज्याक्टली। यहाँ 1 minus n 1 by n plus 1 भन्ने एन्सर, 1 by n plus 1 भन्ने एन्सर ठ्याक्कै ग्याल्भानोमिटर च्याप्टरबाट चाहिँ। सो हामीले सबै फर्मुला, यो फर्मुलाहरू पनि हामीले पुरै डिस्कस गरेको थियो थ्योरीमा चाहिँ। सो क्वेसन फरक पर्ने उनी छैन कि मात्रै छैन कि। यो क्वेसन हेर, दुईवटा प्लेट छ अरे, 6 भोल्ट चाहिँ अप्पर छ अनि 6 भोल्ट चाहिँ लोवर छ, -6 भोल्ट भनेर चाहिँ 2 सेन्टिमिटर डिस्टेन्स दिएको छ अनि म्याग्निच्युड र डाइरेक्सन निकाल भनेको थियो। सो हेर यो क्वेसन चाहिँ एक्ज्याक्टली क्वेसन नै हामीले चाहिँ प्र्याक्टिस गरेको थिएनौँ, मैले हेरेँ लेक्चर्सहरू चाहिँ सेम क्वेसन चाहिँ थिएन, तर कन्सेप्ट भने चाहिँ हामीले प्र्याक्टिस गरेको थियो कि मजाले चाहिँ है। किनभने 6 भोल्ट र -6 भोल्ट दिएको छ, दुईवटा प्लेट छ, यतापट्टि +6 भोल्ट छ, यतापट्टि चाहिँ -6 भोल्ट छ भनेर क्वेसनले भनेको छ। अब मलाई यो बिचको डिस्टेन्स चाहिँ 2 सेन्टिमिटर दिएको छ, 2 सेन्टिमिटर। मलाई क्वेसनले चाहिँ इलेक्ट्रिक फिल्डको भ्यालु निकाल भनेको छ र डाइरेक्सन निकाल भनेको छ। सो इलेक्ट्रिक फिल्डको भ्यालु भनेको चाहिँ potential difference divide by distance हुन्छ भनेर चाहिँ हामीले बकाइदा पढेको छौँ कि यहाँ त। इलेक्ट्रिक फिल्डको भ्यालु भनेको चाहिँ पोटेन्सियल डिभाइड बाई डिस्टेन्स हुन्छ भनेर चाहिँ हामीले पुरै पढेको छौँ कि। अब पढे मात्रै होइन, यो फोर्सको फर्मुला, इलेक्ट्रिक फिल्डको अनि यो पोटेन्सियल एनर्जीको, पोटेन्सियलको सबै फर्मुलालाई चाहिँ एकै ठाउँमा लेखेर अनि सबैको रिलेसन्सहरू मैले लेखिदिएको थिएँ कि एक्ज्याक्टली सबैको रिलेसन्सहरू चाहिँ के केसँग रिलेट हुन्छ भनेर। यहाँ चाहिँ फोर्स is proportion के अरेको फर्मुला क्यू इन्टु ई, अनि के अरे एनर्जीको फर्मुला चार्ज इन्टु पोटेन्सियल, अनि एनर्जीको फर्मुला फोर्स इन्टु डिस्टेन्स होइन, एनर्जी वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स, सबै फर्मुला, अनि पोटेन्सियलको formula electric field into distance अथवा E is equal to V by D, यहाँबाट क्वेसन सोधेको छ। इलेक्ट्रिक फिल्ड भनेको भी बाई डीबाट क्वेसन, यति सिम्पल छ क्वेसन्सहरू सोधेको। So E is equal to V by डीबाट question सोधेको छ, E is equal to del V by D भनेर चाहिँ हामीले भ्यालु लगाएका छौँ। माथि चाहिँ 6 छ अनि डिफ्रेन्स भनेको घटाउनुपर्छ भनेको कसलाई थाहा नहोला। So -6 divide by distance भनेको चाहिँ 2 सेन्टिमिटर गर्छौँ, त्यही भएर 6 6 12 divided by 2 centimeter भयो। यसलाई सल्भ गऱ्यो भने चाहिँ माथि 6 गयो अनि डिभाइडेड बाई 1 सेन्टिमिटर भइहाल्यो। यसलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गर्न त सबैलाई आइहाल्छ, त्यो बेला 600 जान्छ होइन, 1 सेन्टिमिटरमा 1/100 मिटर माथि गऱ्यो भने चाहिँ 600 गइहाल्छ, 600 पर मिटर भन्न खोजेको, ठ्याक्कै 600 भोल्ट पर मिटर भन्न खोजेको, यति सिम्पल छ कि। सो अब तिमीहरूलाई भन्ला कि सर हामीले त भ्यालु त निकाल्न हामीले पढाएको थियौँ, it's fine, हामीले यहाँबाट चाहिँ पढाएको छौँ भनेर चाहिँ तिमीहरूले भन्यौ, तर डाइरेक्सन त हामीलाई थाहा भएन कि इलेक्ट्रिक फिल्डको डाइरेक्सन के हुन्छ भनेर चाहिँ। अब हेर तिमीहरू यसरी भन्दा पिटाइ खान्छौँ, किनभने हामीले पढाएको छौँ इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्सियल च्याप्टरमा कि इलेक्ट्रिक लाइन्स अफ फोर्सेस हुनुहुन्छ जसले चाहिँ इलेक्ट्रिक फिल्डलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले पढेको थियौँ। त्यसको डाइरेक्सन चाहिँ यदि पोजिटिभ चार्ज छ भने रेडियली आउटवार्ड हुन्छ, नेगेटिभ चार्जतिर रेडियली जान्छ भनेर हामीले भनेको थियौँ। भन्नाले पोजिटिभबाट निस्किन्छ नेगेटिभतिर जान्छ भन्न खोजेको, त्यही त हो। यहाँ पनि पोजिटिभ चार्ज यो हो, नेगेटिभ यो हो, त्यही भएर पोजिटिभबाट निस्किन्छ नेगेटिभतिर जान्छ, यति सिम्पल हो। पोजिटिभबाट निस्किन्छ अनि नेगेटिभतिर जान्छ, यसरी निस्केर माथिबाट निस्क्यो अनि तलतिर जान्छ भन्ने कुरा त हो, माथिबाट निस्क्यो तलतिर जान्छ भन्नाले इलेक्ट्रिक फिल्डको डाइरेक्सन चाहिँ डाउनवार्ड छ भन्न खोजेको। सो डाउनवार्ड छ, 600 volt option B answer है। सो सिमिलर सिमिलर क्वेसन नै छ कि हामीले प्र्याक्टिस गरेको चाहिँ। अब यो क्वेसन चाहिँ एक्ज्याक्टली चाहिँ हामीले प्र्याक्टिस गरेको थिएनौँ, मैले खोजेँ, तर अरू लेक्चर्सहरूमा त होला है, कुनै कुनै ब्याचको हामीले क्वाड पनि मात्रै गर्थ्यौँ, त्यो ब्याचमा पनि होला। मैले स्टेटको मात्रै लेक्चर ल्याएँ किनभने कलेक्ट गरेर मसँग पुरै टाइम पनि थिएन। सो ठ्याक्कै, तर जो हामीले हेरेको थियौँ इलेक्ट्रिक फिल्डको पनि फर्मुला पढाएको छौँ अनि डाइरेक्सन पनि हामीले मजाले पढाएको छौँ। सो त्यहाँबाट क्वेसन आएको थियो।
है। सबै क्वेसन्सहरू यसको क्यापेसिटर दिएको छ 8 माइक्रोफराड, पोटेन्सियल डिफरेन्स चाहिँ 250 भोल्ट छ, अब्टेनिङ 60 माइक्रोफराड 1000 भोल्ट भन्ने कुरा, नम्बर अफ क्यापेसिटर कति चाहिन्छ भन्न खोजेको। सो नम्बर अफ क्यापेसिटर भनेको चाहिँ हामीले यही सिरिज र प्यारलको ठ्याक्कै कन्सेप्ट लगाएर चाहिँ सल्भ गर्थ्यो यो क्वेसनलाई चाहिँ है। सो हामीसँग टोटल नम्बर कति छ अनि कति छ भनेर सल्भ गर्नको लागि चाहिँ हामीले सिरिज र प्यारलको कन्सेप्ट लगाएर चाहिँ ठ्याक्कै यो क्वेसन चाहिँ सल्भ गर्थ्यो कि हामीले चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ है। अगाडि बढौँ। हेर, लङ सोलोनोइड दिएको छ, वाइन्डिङ छिटो छिटो गरौँ, यदि 20 टर्न्स दिएको छ अनि what current is necessary to produce magnetic field of 20 milli tesla भनेर सोधेको छ है। Exactly same formula put गरेर एन्सर बनाउने थियो। सो क्वेसनमा के दिएको छ, मसँग चाहिँ नम्बर अफ के अरे टर्न पर सेन्टिमिटर दिएको छ भन्नाले स्मल एनको भ्यालु चाहिँ हामीलाई दिएको छ 20 टर्न पर सेन्टिमिटर भनेर चाहिँ। त्यसपछि करेन्टको भ्यालु कति होला अनि म्याग्नेटिक फिल्डको भ्यालु भनेको चाहिँ 20 मिली टेस्ला दिएको छ यसरी चाहिँ है। यति सिम्पल क्वेसन छ। अनि त्यसपछि इनसाइड the solenoid कति होला भनेर सोधिरहेको छ आईको भ्यालु चाहिँ। सो हामीले पढाएको छ मजाले फर्मुला हेर्दा, यो B equal to mu naught NI भन्ने फर्मुला एलएन मैले यहाँ ल्याएँ है। क्वेसनले लङ सोलनोइड भनेको छ, मैले यहाँ लेखेको छु if solenoid is long भयो भने यो वाला फर्मुला युज गर्ने भनेर चाहिँ, यदि सेमी सोलिड भयो भने चाहिँ यो वाला फर्मुला के अरे सेमी इन्फाइनाइट भयो भने यो वाला फर्मुला युज गर्ने भनेर चाहिँ। सो अहिले क्वेसनले चाहिँ लङ भनेको छ होइन, लङ सोलनोइड भनेको चाहिँ यही वाला फर्मुला युज गर्नु पऱ्यो म्यु not NI. So हामीले यो फर्मुला युज गर्छौँ, B is equal to mu naught अनि एन टाइम्स I भन्ने फर्मुला युज गर्छौँ। कति सिम्पल छ। क्वेसनले आई निकाल भनेको छ, आई भनेको B divide by mu naught times N भइहाल्यो। अब एनको भ्यालु पनि क्वेसनमा दिएको छ अनि त्यसपछि बीको भ्यालु पनि क्वेसनमा दिएको छ अनि म्यु नटको भ्यालु त 4 pi into 10 power -7 त्यो मलाई याद छँदैछ है। यति सिम्पल क्वेसन्सहरू हुन्छ भन्नाले एभ्री क्वेसन चाहिँ हाम्रो लेक्चरबाट चाहिँ छ, मैले त्यति मात्रै भन्न खोजेको। क्वेसन त सिम्पल छँदैछ अभियसली। यसको चाहिँ यो क्वेसन यस्तो टाइपको क्वेसन पनि हामीले प्र्याक्टिस गरेको थियौँ ल, तर मैले त्यो क्वेसनवाला उतापट्टि लेन्दी भएर चाहिँ मैले राखिनँ ठ्याक्कै क्वेसन्सहरू चाहिँ है। सिमिलर सबै क्वेसन्सहरू लेक्चरबाट छ। यो क्वेसनहरू एक्ज्याक्टली सेम क्वेसन छ कि क्वेसनै चेन्ज गरेको छैन क्वेसनले। यहाँ चाहिँ electron is moving towards north भनेको छ, while magnetic field is directed vertically downward भनेर भनेको छ। अनि which direction is the electron deflected भनेर सोधेको छ। इलेक्ट्रोन चाहिँ कतातिर डिफ्लेक्ट हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। इलेक्ट्रोन चाहिँ हेर्दा एक्ज्याक्टली सिमिलर टाइपको क्वेसन चाहिँ हामीले प्र्याक्टिस गरेको। यहाँ चाहिँ खालि इलेक्ट्रोन दिएको छ, हामीले चाहिँ पोजिटिभ चार्ज लिएर प्र्याक्टिस गरेको थियौँ होइन। मुभिङ भर्टिकल्ली थियो, अपवार्ड थियो, यहाँ चाहिँ इलेक्ट्रोन चाहिँ नर्थतिर गइरहेको छ। अनि त्यसपछि हामीले भनेको थियौँ कि इन्टर्स the magnetic field चाहिँ नर्थतिर छ, यहाँ चाहिँ म्याग्नेटिक फिल्ड नर्थतिर छ अनि चार्ज चाहिँ अपवार्ड गइरहेको छ। यहाँ चाहिँ म्याग्नेटिक चाहिँ डाउन छ अनि चार्ज भन्ने कुरा चाहिँ नर्थतिर गइरहेको छ। अब डाइरेक्सन अलिअलि अब एक्ज्याक्टली सेमै हुनुपर्छ भन्ने त छैन होइन, किनभने there can be many possibility, direction चारवटा पोसिबल छ। अनि त्यसपछि के अरे चार्ज के अरे म्याग्नेटिक फिल्ड पनि चारवटा डाइरेक्सन, छवटा डाइरेक्सन हुनसक्छ होइन, इस्ट वेस्ट नर्थ साउथ अनि अप एन्ड डाउन भन्दा चाहिँ। सो म्याग्नेटिक फिल्ड छवटा डाइरेक्सन हुन पायो, चार्ज can move in छवटा डाइरेक्सन। सो 6 र 6 को हामीले पर्मुटेसन कम्बिनेसन गऱ्यो भने 36 पुगिहाल्छ। 36वटा पोसिबल क्वेसन बनाउन मिल्छ भन्न खोजेको। इभन यदि हामीले त्यो के अरे इलेक्ट्रोन र प्रोटोनलाई पनि यदि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन बनाइदियो भने त 72वटा पोसिबल क्वेसन छ। यो दुइटा यसको मात्रै 72वटा भेरिएसन बनाउन मिल्छ भन्न खोजेको। तर कन्सेप्ट भन्ने कुरा त एउटै हो होइन। सो हामीले 72वटा प्र्याक्टिस गर्नु भनेको पनि कन्सेप्ट प्र्याक्टिस गर्नु। सो यहाँ चाहिँ हामीले कन्सेप्ट प्र्याक्टिस गरेको थियौँ अभियसली चाहिँ कि F is equal to Q V vector cross B vector भन्ने फर्मुला पढाएको थियौँ। अनि त्यसमा यहाँ डिस्कस भिडियोमा चाहिँ त्यो मैले लाइन देखाइनँ, नत्र यसको मैले डिस्कस गर्नु भने त्यही राइट ह्यान्ड रुल लिएर अनि यसरी थमलाई मोड्नुपर्छ भनेर डिस्कस गराउनु पर्छ है। सो यसको एन्सर चाहिँ वेस्ट भएको थियो, F is equal to Q V vector cross B vector use गरेर चाहिँ। सो सिमिलर टाइपको क्वेसन छ, हामीले यहाँ पनि त्यही युज गर्छौँ, F is equal to Q अनि V vector cross B vector गर्छौँ। यो चार्ज भनेको चाहिँ इलेक्ट्रोन हो, धेरैले भनिरहेको थियो सर हामीले चार्ज भन्ने कुरा चाहिँ इलेक्ट्रोन हो भनेर लेख्दै लेखेनौँ, लेखेन भने तिम्रो गल्ती हो, मैले त्यत्रो भनेको थिएँ क्वेसन्सहरूमा चाहिँ V vector cross B vector. So चार्जको velocity भन्ने कुरा चाहिँ नर्थतिर गइरहेको छ, मेरो रुमको यता नर्थ हो। सो चार्ज चाहिँ यतातिर गइरहेको छ नर्थतिर, अनि त्यसपछि म्याग्नेटिक फिल्ड चाहिँ डाउनवर्ड छ। सो म्याग्नेटिक फिल्ड डाउनवर्ड छ, चार्ज यता गइरहेको छ, राइट ह्यान्डको चारवटा फिङ्गर चार्जतिर लाने, म्याग्नेटिक फिल्डतिर मोड्ने, थम कता गयो यतातिर गयो। यतातिर जानु भनेको चाहिँ यदि प्रोटोन भएको भए यतातिर जान्थ्यो है, electron moving towards north, magnetic field चाहिँ भर्टिकल डाउनवर्ड, ठिक छ, B vector cross B vector. So यदि प्रोटोन भएको भए चाहिँ यतातिर जान्थ्यो डाइरेक्सन चाहिँ, तर इलेक्ट्रोन छ डाइरेक्सन उल्टिन्छ, त्यही भएर इलेक्ट्रोन कता जान्छ पछाडितिर। पछाडि भने के हो मेरो नर्थ छ ल, सरी यता मेरो इस्ट हो रुममा चाहिँ, यता नर्थ छ मेरो रुमको चाहिँ। सो रुमको मेरो यता नर्थ भयो अनि म्याग्नेटिक फिल्ड डाउनवर्ड छ। सो इलेक्ट्रोन चाहिँ नर्थतिर गइरहेको छ, म्याग्नेटिक फिल्ड डाउनवर्ड। सो थम यता गयो, यता भनेको चाहिँ वेस्टतिर गइहाल्यो। त्यो प्रोटोन भएको चाहिँ वेस्टतिर जान्थ्यो, इलेक्ट्रोन छ डाइरेक्सन उल्टिन्छ, एन्सर इस्ट भइहाल्छ। सो क्वेसन्सहरू चाहिँ हामीले मजाले डिस्कस गरेको थियौँ, सिमिलर टाइपको क्वेसन छ। यहाँ चाहिँ हामीले वेस्ट निकालेको थियो एन्सर, यहाँ चाहिँ इस्ट निकालेको एन्सर ठ्याक्कै है। ल सो क्वेसन्सहरू चाहिँ सिमिलर सिमिलर टाइपकै छ ल। यो क्वेसनहरू एक्ज्याक्टली हामीले सिमिलर, इन्फाइनाइट लङ छ, म्याग्नेटिक फिल्ड दिएको छ यति, डिस्टेन्स पनि दिएको छ, करेन्ट भ्यालु कति होला भनेर चाहिँ। सो क्वेसनमा हामीलाई बिग भ्यालु दिएको छ अनि डिस्टेन्सको भ्यालु, आर्क भ्यालु पनि दिएको छ। अनि त्यसपछि मलाई क्वेसनले करेन्टको भ्यालु निकाल भनेको छ अनि इन्फाइनाइट current carrying wire भनेको छ। सो हामीले इन्फाइनाइट वायरको बारेमा पुरै डिटेलमा डिस्कसन गरेको थियौँ। इन्फाइनाइट वायरको सुरुमा वायरलाई लिमिट गरेर चाहिँ हामीले यो फर्मुला डिस्कस गर्थ्यौँ। अनि मैले भन्ने गर्थेँ लेक्चरमा कि यो फर्मुला भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुँदैन, यो फर्मुलाको जुन हामीले केसेसहरू बनाउँछौँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर मैले लेक्चरमा पनि भनेको थिएँ। यो 11 नोभेम्बर 10 बजेर 49 राति 11 बजे के अरे कति 10 के अरे 20 भनेको 8 हो। सो 8 बजेर 49 9 बजेतिरको लेक्चर प्रायः मेरो राति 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 लेक्चर हुन्छ ल, दिनभर आफ्नो कलेज हुन्थ्यो, राति राति लेक्चर लिने गर्थेँ। अनि त्यही भएर चाहिँ राति 9 बजीतिरको लेक्चरको यो नोट हो। अन्त हेर हामीले पढाएको थियौँ कि यदि इन्फाइनाइट लेन्थको वायर छ भने बीको value mu naught I divide by 2 pi r हुन्छ भनेर चाहिँ सो फर्मुला युज गर्दैन ठ्याक्कै B is equal to mu naught I divided by 2 pi r भनेर चाहिँ फर्मुला युज गर्दै एन्सर निकाल्थ्यो। क्वेसनमा सबै दिएको छ, आरको पनि भ्यालु दिएको छ, क्वेसनमा बी पनि दिएको छ, खालि आई निकाल भनेको थियो। म्यु नट भ्यालु तिमीलाई थाहा छँदैछ, 4 pi 10 power minus भनेर चाहिँ भ्यालु पुट गरेर एन्सर निकाल्ने है। So every question that was asked in exam हाम्रो थ्योरीमै छ, हामीले पढेको कुराहरूमा छ। इभन यस्तो क्वेसनमा पनि होला है, मैले क्वेसन चाहिँ त्यो थ्योरीमा छँदैछ किन क्वेसन कलेक्ट गर्नु भनेर गरिनँ, त यस्तो क्वेसन्सहरू पनि हामीले मजाले प्र्याक्टिस गरेको थियौँ। त्यो डिफ्रेन्ट ब्याचेसहरूको मैले त स्टेटको मात्रै ल्याएको, तर अरू क्वाडहरू पनि मैले मिलाएँ अथवा आरआरको पनि मिलाएँ भने त एभ्री क्वेसन क्वेसन नै पर्छ हाम्रो। ल नेक्स्ट यो पनि हेर कि for increasing number of electron, ल मोडर्न फिजिक्सको हेरौँ ल। हिट अप्टिक्स र वेबको राजले गरिसकेको छ। सो उसको हेर मोडर्न फिजिक्सको चाहिँ मैले गरेको थिएँ। सो मोडर्न फिजिक्सको चाहिँ हेर, मोडर्न फिजिक्स चाहिँ मैले ऱ्यापिड रिभिजनमा चाहिँ डिस्कस गरेको थिएँ। स्टेट ब्याचहरूले चाहिँ अरू नै सरले मोडर्न फिजिक्स पढाएको थियो, तर जस ऱ्यापिड रिभिजनमा मैले डिस्कस गर्नु भएको अहिले तिमीहरूलाई मेरो लेक्चरबाट पनि क्वेसन छ कि पुरै ऱ्यापिड रिभिजन भन्नु त हामीले रिभाइज गर्ने ब्याच हो। तिमीहरूले भन्ला कि सर ऱ्यापिड रिभिजन ब्याच त सानो हुन्छ, त्यहाँ चाहिँ रिभिजन मात्रै हुन्छ भनेर चाहिँ त्यो होइन, हामीले ऱ्यापिड रिभिजन चाहिँ रिभिजनको लागि राखेको हो, तर एभ्री क्वेसन्सहरू चाहिँ हामीले डिस्कस गरेको थिएँ। सो ऱ्यापिड रिभिजनमा चाहिँ मैले क्वाड चाहिँ खासै गराउन पाएको थिइनँ, तर त्यो क्वाड चाहिँ युट्युबमा गएको थियो, त्यही भएर मैले युट्युबबाट चाहिँ भिडियो ल्याइनँ, के अरे उताबाट चाहिँ ल्याएको छु। हाम्रो ऱ्यापिड रिभिजनको ब्याचबाट चाहिँ क्वेसन्सहरू ल्याएको छु। त्यही भएर यहाँ चाहिँ क्वेसन्सहरूभन्दा पनि म्याक्सिमम् चाहिँ थ्योरीबाट चाहिँ क्वेसन्सहरू छ। तर for increasing the number of electron emitted photo electric इफेक्टमा के गर्छौँ हामीले चाहिँ, सो नम्बर अफ इलेक्ट्रोन बढाउनु छ भने फोटो इलेक्ट्रिक इफेक्टमा के गर्ने, यहाँ बकाइदा लेखाएको छ, दुईवटा मैले लेक्चर ल्याएको छु। यहाँ चाहिँ यहाँ लेखेको छु कि नम्बर अफ फोटोन बढाउनु छ भने फोटो इलेक्ट्रिक करेन्ट बढाउनु पर्यो है, र फोटो इलेक्ट्रिक करेन्ट बढाउनुको लागि चाहिँ इन्टेन्सिटी बढाउनु पर्यो, यति सिम्पल छ। सो इन्टेन्सिटी बढाउनु भनेको फोटो इलेक्ट्रिक करेन्ट बढाउनु हो, त्यो भनेको नम्बर अफ प्रोटोन बढ्नु हो। सो क्वेसनले नम्बर अफ इलेक्ट्रोन बढा भनेको छ, नम्बर अफ फोटोन बढा भनेको छ। सो नम्बर अफ फोटोन बढाउनु भनेको चाहिँ फोटो इलेक्ट्रिक करेन्ट बढाउनु हो, इन्टेन्सिटी बढाउनु हो। सो यसको एन्सर इन्टेन्सिटी इन्क्रिज भनेको छ क्वेसनमा सिम्पल है। फोटो इलेक्ट्रिक करेन्ट भनेको कुरा चाहिँ directly proportional to intensity of photon हुन्छ। त्यो यो लेक्चर ठ्याक्कै हेऱ्यो भने यो युट्युबकै उसमा छ, यो ऱ्यापिड रिभिजनको लेक्चर हो, आरआरको लेक्चर हो। सो आरआरको लेक्चर हेऱ्यो भने चाहिँ यो लेक्चरमा मैले photo electric current is directly proportional intensity, यहाँ चाहिँ मैले लगभग 3 मिनट जति बोलेको थिएँ कि यो मैले भिडियो ठ्याक्कै यो के अरे भिडियो बनाउनको लागि चाहिँ मैले भिडियो पुरै भिडियो मैले फेरि हेर्नु पऱ्यो कि, अनि हेर्दाखेरि चाहिँ मैले हेरेको थिएँ पुरै के हेर्नु स्किप गर्दै गर्दै हेरेको थिएँ, तर जस्ट यहाँ पुग्दाखेरि चाहिँ मैले हेरेँ 3 मिनट जति मैले डिस्कस गरेको छु कि photo electric current is directly proportional to intensity of incident photon Y भनेर चाहिँ यो ग्राफको बारेमा 3 मिनट मैले बोलेको थिएँ कि जम्मा कि इन्टेन्सिटी बढायो भने नम्बर भन्ने कुरा बढ्छ, फोटोनको इन्टेन्सिटी भनेको के हो, फोटोनको इन्टेन्सिटी भनेको चाहिँ नम्बर अफ फोटोन हो भन्ने कुरा चाहिँ त्यो क्वेसन सोधेको छ, नम्बर अफ फोटोन र इन्टेन्सिटीको बारेमा सोधेको छ। सो त्यो मतलब लेक्चर चाहिँ ध्यान दिएर ठ्याक्कै मजाले सुनाए भए के हो मैले लेखाइ पनि दिएको छु, तर मजाले सुनेको भए पनि मैले 3 मिनट जति चाहिँ एउटै कुरा बोलेको छु यहाँ चाहिँ। सो क्वेसन सिमिलर छ है। यसो पनि क्वेसन छ कि क्रस फिल्डको बारेमा क्वेसनले सोधेको छ कि क्रस फिल्डमा के हुन्छ भनेर चाहिँ होइन, के अरे magnetic field applied perpendicular to electron movement. So perpendicular भनेको छ अनि रिमेन्स अनडिफ्लेक्टेड। सो अनडिफ्लेक्टेड भनेको पक्का क्रस फिल्ड भन्ने कुरा हो। सो क्रस फिल्डको बारेमा हामीले पक्का पुरा डिस्कस गरेको थियौँ, V is equal to E by B भनेर चाहिँ। So V is equal to E divide by B भन्ने हामीले फर्मुला पढाएको थियौँ। क्वेसनमा सबै त्यो दिएको छ, क्वेसनमा भेलोसिटी भन्ने कुरा पनि दिएको छ यो, त्यसपछि क्वेसनमा चाहिँ इलेक्ट्रिक फिल्ड भन्ने कुरा पनि दिएको छ। सो इलेक्ट्रिक फिल्ड पनि दिएको छ अनि क्वेसनमा बीको भ्यालु कति होला भनेर हामीले निकाल भने हो। सो भी दिएको छ, ई दिएको छ, बी निकाल भनेको छ, भी दिएको छ, ई दिएको छ, बी निकाल भनेको छ। यति सिम्पल त कसले गर्न सक्दैन होइन। थ्योरीमा पनि हामीले डिस्कस गरेको थियौँ। यो मै हो ल, यो मेरो लेक्चर नै हो है, ठ्याक्कै यो उसमा छ, यो तिमीहरूले हेर्न सक्छ। यहाँ टाइटल्सको हाम्रो लोगो पनि छ, के अरे यो ऱ्यापिड रिभिजन ब्याचको लेक्चरको हो ठ्याक्कै। सो एक्ज्याक्टली सेम क्वेसन्सहरू छ कि हामीले प्र्याक्टिस गरेको चाहिँ। सो भी is equal E by B पढाएको थियौँ, त्यहीबाट डाइरेक्टली क्वेसन सोधेको छ कति हुन्छ भनेर चाहिँ सल्भ गर्नु है, एन्सर मिलाउनु। अर्को यो क्वेसनहरू सेम छ कि by what factor alpha particle should be accelerated in order to make the de Broglie wavelength same as proton भनेर सोधेको छ। सो डी ब्रोगली वेभलेन्थ चाहिँ सेम बनाउनु पऱ्यो, अल्फा पार्टिकललाई चाहिँ हामीले कति भेलोसिटीले एक्सेलरेट गर्नु पऱ्यो भनेर चाहिँ। सो यही formula lambda is equal de Broglie वेभलेन्थको बारेमा हामी डिस्कस गरेको थियौँ, lambda is equal to h by p is equal to h by mv, यो फर्मुला युज गरेर चाहिँ हामीले ठ्याक्कै बनाउँथ्यौँ होइन। Wavelength is equal to h divide by p is equal to h divided by mv गर्थ्यौँ।
है। अब क्वेसनले चाहिँ यो भी भनेको यो भी चाहिँ होइन, यो त भी भनेको भेलोसिटी हो, यो भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्स हो। त्यो फर्मुलालाई हामीले मोडिफाई गर्न सिकेको थियौँ मजाले है। त्यो मलाई लेक्चरहरू याद छ भने हामीले धेरैचोटि यो क्वेसन्सहरू प्र्याक्टिस गरेको थियौँ। मैले त खालि खोज्न उ लागेर चाहिँ मैले खोजेको छैन, तर धेरैचोटि हामीले प्र्याक्टिस गरेको थियौँ पक्का चाहिँ। अनि त्यही भएर चाहिँ हामीले यसलाई यसरी प्र्याक्टिस गर्थ्यौँ, lambda is equal to h by p is equal to h divide by p भनेको चाहिँ रुट अन्डर 2m अनि काइनेटिक एनर्जी भन्ने कुरा बनाउँथ्यो होइन। अनि त्यो मैले याद होला, यसलाई मैले h divide by 2m अनि काइनेटिक एनर्जीलाई चाहिँ मैले के अरे चार्ज इन्टु पोटेन्सियल भनेर बनाउने गर्थेँ होइन। किनभने काइनेटिक एनर्जी भनेकै चार्ज इन्टु पोटेन्सियल, यो भी भनेको क्यापिटल भी भनेको पोटेन्सियल हो। सो काइनेटिक एनर्जी भनेकै चार्ज इन्टु पोटेन्सियल हो भन्ने कुरा बनाउँथ्यौँ हामीले है। ल अहिले क्वेसनले चाहिँ यो चार्ज र पोटेन्सियल वेभलेन्थ अनि यो मास अनि चार्ज अनि पोटेन्सियल यसको बारेमा चाहिँ चर्चा गर भनेको चाहिँ के के हुन्छ भनेर चाहिँ हामीले लेखिदिउँ, अरू सबैलाई कन्सट्यान्ट बनाइदिने। So lambda is equal to proportional to root under m अनि क्यू अनि भी गरिदिउँ, यति कुरा हो। सो प्रोटोन र अल्फा पार्टिकलको चाहिँ कम्पेयर गर भनेको छ। सो प्रोटोनमा चाहिँ लेम्डा दिएको छ अनि alpha particle should be accelerated, alpha पार्टिकलको के अरे यो एक्सेलरेटिङ पोटेन्सियल भीको भ्यालु कति हुनुपर्छ भनेर क्वेसन सोधेको छ। डी ब्रोगली वेभलेन्थ चाहिँ सेम बना भनेको छ। सो क्वेसनले चाहिँ lambda alpha particle is equal to lambda photon गर भनेको छ है। सो लेम्डा अल्फा पार्टिकल भनेको चाहिँ हामीले सेम गर्छौँ, वान बाई रुट अन्डर भनेको त सेम जस्तो गरिदिन्छु ल, वान बाई रुट अन्डर अनि mass of alpha particle, charge of alpha particle, potential alpha particle is equal to one by root under mass of proton, charge of proton अनि पोटेन्सियल अफ प्रोटोन गर्छौँ हामीले चाहिँ। यति त हो। So mass of alpha, charge of alpha अनि potential of alpha is equal to mass of proton, charge of proton अनि potential of proton. Mass of alpha भन्ने थाहा छ हामीलाई, यदि mass of proton m, charge of proton q र पोटेन्सियल अफ प्रोटोन भी मान्यो भने मास अफ अल्फा पार्टिकल भनेको 4 times mass, sorry 4 times mass हुनु पऱ्यो। त्यसपछि चार्ज अफ अल्फा पार्टिकल भनेको चाहिँ 2 टाइम्स के हुनु पऱ्यो। अनि यहाँ चाहिँ हामीले भी गर्छौँ अल्फा पार्टिकलको, त्यो भएर हेर्न मिल्छ। सरी, रुगा लागिसकेको छ है, नाइट ड्युटी हुन्छ, अब पनि क्लास सकाएर फेरि नाइट ड्युटी जानुपर्छ, होल नाइट आज ड्युटी छ। त्यही भएर भेलोसिटी अफ अल्फा भनेको प्रोटोन भइहाल्यो। सो हामीले हेर्छौँ velocity of proton divide by 8 भन्ने कुरा आएको छ भनेर चाहिँ है, भी बाई 8 एन्सर भयो हाम्रो। सो यति सिम्पल क्वेसन्सहरू सोधेको थियो कि एक्जाममा चाहिँ। सो रिलेट गर्नुपर्ने थियो यो क्वेसन, हामीले डाइरेक्टली क्वेसन टाइपले नै प्र्याक्टिस चाहिँ गरेको थिएनौँ, तर कन्सेप्ट त हामीले प्र्याक्टिस नगरेको होइन। कन्सेप्टमा त के हो, यो फर्मुला त प्र्याक्टिस नगरेको होइन है। मैले यो फोटो इलेक्ट्रिक इफेक्टको लेक्चरको क्वाड पनि तिमीहरूलाई गराएको थिएँ, मैले क्वाडबाट क्वेसन चाहिँ हाल्न बिर्सेछु, तर क्वाडमा यस्तै टाइपको क्वेसन्सहरू चाहिँ हामीले धेरै डिस्कस गरेको थियौँ है। क्वाडमा चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट क्वाडमा इभन युट्युबमा पनि छ त्यो भिडियो चाहिँ, तिमीहरूले हेर्न सक्छौ। त्यो क्वाडमा चाहिँ मैले यस्तो टाइपको क्वेसन्सहरू त कति धेरै प्र्याक्टिस गरेको थिएँ, कुनैमा पोटेन्सियल डिफरेन्सलाई चेन्ज गर्ने, कुनैमा काइनेटिक एनर्जीलाई डबल गर्ने, कुनैमा मासलाई डबल गर्ने, कुनैमा चार्जलाई डबल गर्ने, प्रोटोन अल्फा पार्टिकलवाला क्वेसन्सहरू त इभन यो मोडर्न फिजिक्स मात्रै नभएर चाहिँ यसले उतापट्टि के अरे म्याग्नेटिजम च्याप्टरमा पनि डिस्कस गर्छु म चाहिँ यो क्वेसन होइन। म्याग्नेट पढ्दाखेरि पनि म्याग्नेटिक इफेक्ट अफ करेन्ट त्यो च्याप्टर डिस्कस गर्दाखेरि पनि सेम टाइपको क्वेसन्सहरू हामी त्यहाँ पनि प्र्याक्टिस गर्छौँ है। के अरे उतापट्टि चाहिँ त्यही भएर चाहिँ धेरै ठाउँमा क्वेसन प्र्याक्टिस गरेको हुनाले मलाई कन्फ्युज चाहिँ नभयो होला। अब यो प्रोटोन र neutron bind in nucleus by which force भनेर भनेको छ। हामीले न्युक्लियर फोर्सको बारेमा डिटेलमा डिस्कसन गरेका छौँ है, कि न्युक्लियर फोर्सले चाहिँ स्ट्याबिलिटी भन्ने कुरा प्रोभाइड गर्छ भनेर चाहिँ, स्ट्याबिलिटी भनेको चाहिँ बाइन्ड गर्छ भनेर चाहिँ भन्न खोजेको। सो स्ट्रङ न्युक्लियर फोर्स भन्ने कुरा भयो। यसको अप्सन चाहिँ डिफ्रेन्ट के अरे मैले इक्जाम दिएको थिएँ, तिमीहरूले इक्जाम दिएको थियौ, सो तिमीहरूले आफै कन्फर्म गर। कतिले भनिरहेको छ कि यसको अप्सनमा चाहिँ खालि strong nuclear force, gravitation force, electromagnetic force अनि अर्को भनेको चाहिँ के अरे इलास्टिसिटी भनेर चाहिँ थियो भनेर कतिले भन्दै थियो। सो अब अथवा स्ट्रङ र विकमा चुज गर्नु पर्यो, हामीले स्ट्रङलाई नै चुज गर्छौँ ओभियसली चाहिँ, किनभने न्युक्लियर फोर्स भनेको चाहिँ स्ट्रङ्गेस्ट फोर्स होइन। मैले इभन अरू लेक्चर्समा पनि भनेको थिएँ, त्यसको पनि मैले अघि देखाएको थिएँ, मैले खालि कपी गर्न चाहिँ बिर्सेछु कि स्ट्रङ न्युक्लियर सुतिरहेको छु अझै दाइ सुते है त्यो भिडियो के अरे स्क्रिनसट गर्दाखेरि चाहिँ यही टाइममा परेछ कि त्यही भएर के अरे सुतेको छु होइन क्लासमा, लेक्चर पढाउन सुत्दिनँ है। ल सो यो स्ट्रङ न्युक्लियर फोर्स चाहिँ यसको एन्सर थियो। हामीले डिस्कस गर्थ्यौँ न्युक्लियर फोर्स सबसे स्ट्रङ्गर हुन्छ, त्यसपछि बल्ल इलेक्ट्रोम्याग्नेटिक फोर्स आउँछ, अनि त्यसपछि बल्ल गएर चाहिँ ग्राभिटेसन फोर्स आउँछ है। सो यसरी चाहिँ हामीले फोर्सको क्याटेगोरी पनि गरेको थियौँ। ल अरू क्वेसन छ सिमिलर सिमिलर क्वेसन छ कि अल्फा एमिसनमा which of the following statements hold true भनेको छ। सो अल्फा एमिसनमा के हुन्छ भनेर क्वेसनमा सोधेको छ। यो चाहिँ दुई तिनवटा कुरा रिलेट गरे भने तिमीले ठ्याक्कै मिलाउनु मिल्थ्यो ल। जस्तो कि अल्फा एमिसनमा हामीले डिस्कस गरेको थियौँ कि अल्फा एमिसन भन्दाखेरि पनि कुनै पनि हेभियर पार्टिकल यदि टुक्रियो भने चाहिँ त्यसले चाहिँ अल्फा पार्टिकल्सहरू बनाउँछ भन्न खोजेको। सो युरेनियम टुक्रिँदाखेरि यसले थोरियम बनाउँथ्यो अनि अल्फा पार्टिकल निकाल्थ्यो भनेर हामीले डिस्कस गरेको थियौँ है न्युक्लियर फिसन पढ्दाखेरि चाहिँ। अनि त्यसपछि यदि हेलियम निस्किरहेको छ भने के अरे हेलियमको न्युक्लियस भनेको अल्फा पार्टिकल हो। सो अल्फा पार्टिकलको मास कम हुन्छ, थोरियमको मास बढी हुन्छ।
अनि के अरे लिनियर मोमेन्टम भन्ने कुरा चाहिँ कन्जर्भ हुन्छ भनेर हामीले त्यो पनि डिस्कस गरेको थियौँ। लिनियर मोमेन्टम भन्ने कुरा चाहिँ कन्जर्भ हुन्छ यो फिसनको प्रोसेसमा, कोलिजन्सहरूको प्रोसेसमा चाहिँ। सो लिनियर मोमेन्टम कन्जर्भ छ भने काइनेटिक एनर्जीको formula P square by 2m, त्यही भएर kinetic energy is inversely proportional to mass. यदि मोमेन्टम भन्ने कुरा कन्जर्भ छ भने चाहिँ, सो मोमेन्टम कन्जर्भ छ भने kinetic energy inversely proportional to mass भन्नाले जसको मास कम त्यसको काइनेटिक एनर्जी भन्ने कुरा बढी, होइन। हामीलाई थाहा छ अल्फा पार्टिकलको मास कम छ, त्यही भएर अल्फा पार्टिकलको काइनेटिक एनर्जी बढी हुनु पऱ्यो then the daughter nucleus. Daughter भनेको थोरियम हो। सो अल्फा पार्टिकलको के अरे मास कम छ, त्यही भएर काइनेटिक एनर्जी is more, त्यति भने हो। The kinetic energy of daughter nuclei is less than alpha particle, होइन। Kinetic energy of daughter nuclei, daughter न्युक्लियरको मास बढी छ, सो मास बढी छ भने यसको काइनेटिक एनर्जी कम हुनु पऱ्यो। So the kinetic energy of daughter nuclei is less than the alpha particle. Alpha particle kinetic energy बढी हुन्छ किनभने मोमेन्टम भन्ने कुरा कन्जर्भ हुन्छ है। So exactly same question त यहाँ पनि छ ठ्याक्कै, यहाँ पनि यो क्वेसनले पनि सेम टाइपले मान्न मिल्छ, सिमिलर सिमिलर टाइपको क्वेसन चाहिँ। यहाँ पनि हामीले सेम तरिकाले discuss kinetic energy inversely proportional mass भन्ने कुरा पनि डिस्कस गर्छौँ। सो क्वेसन्सहरू चाहिँ सिमिलर सिमिलर टाइपको लेक्चरबाट थियो भन्न खोजेको, तिन चारवटा रिलेट गऱ्यो भने सिमिलर क्वेसन टाइपको भइहाल्छ। अब यो न्युक्लियर डेन्सिटी एटोमिक मासमा कसरी डिपेन्ड गर्छ भनेर चाहिँ यो त्यही लेक्चर हो, आरआरकै लेक्चर हो। मैले यहाँ न्युक्लियर डेन्सिटीको पुरै फर्मुला डिराइभ गरेर चाहिँ मास बाई भोल्युम गरेर, फेरि मास बाई भोल्युम गरेर चाहिँ अनि पुरै फर्मुला न्युक्लियर डेन्सिटीको formula 3m divide by 4 pi अनि are not times are नटको power 3 हालिदिएको छु। यसको भ्यालु चाहिँ 10 को पावर 17 रेन्जमा हुन्छ भनेर पनि म यहाँ त्यहाँ डिस्कस गरिदिएको छु, लेखिदिएको छु। अनि मैले भनेको पनि थिएँ कि न्युक्लियर डेन्सिटी भन्ने कुरा चाहिँ जति पनि एलिमेन्ट्सहरू हुन्छ त्यो सबै एलिमेन्ट्सहरूको लागि चाहिँ सिमिलर हुन्छ, 10 को पावर 17 रेन्जमा हुन्छ भनेर हामीले डिस्कस गरेको थियौँ है। त्यो मैले हेर्न सक्छौँ। यो जुन डेन्सिटीको फर्मुला छ, डेन्सिटीको फर्मुलामा यो ए भन्ने कुरा कहीँ पनि छैन, एटोमिक मास के अरे एटोमिक मास भन्ने कुरा कहीँ पनि छैन, ए भन्ने कुरा चाहिँ होइन, ए भन्ने कुरा चाहिँ कहीँ पनि छैन। सो ए भन्ने कुरा यो फर्मुलामा, फाइनल फर्मुलामा हेर त, यो फाइनल फर्मुलामा ए भन्ने कुरा छैन, ए त यहाँ भएर तल माथि क्यान्सल भइसकेको छ। त्यही भएर डेन्सिटी भन्ने कुरा does not depend upon A, does not depend upon A भनेको चाहिँ यो डेन्सिटी is proportional to echo power 0 भन्न खोजेको हो, होइन। यो त कन्फ्युजन छ, डज not depend गर्दैन भने चाहिँ पावर 0मा डिपेन्ड गर्छ होला है। यति सिम्पल छ, हामीले सबै थोक डिस्कस गरेको थियौँ है। क्वेसन्सहरू चाहिँ सबै डिस्कसनबाट आएको थियो। यो क्वेसनहरू, यो क्वेसन त कतिचोटि डिस्कस गरेको थियो। लेम्डा 1 लेम्डा 2 वेभलेन्थ दिएको छ सेकेन्ड एक्साइटेड स्टेट र फर्स्ट एक्साइटेड स्टेटको। त्यसपछि लेम्डा 2 र लेम्डा 1को रेसो कति हुन्छ भनेर चाहिँ है म सबै लेक्चर देखाउँछु। यो ऱ्यापिड रिभिजनको लेक्चर हो। सुरुमा चाहिँ हामीले ट्रान्जिसनको बेला चाहिँ यो 1 by lambda equal to R constant अनि 1 by n1 square minus 1 by n2 स्क्वायरको formula discuss गऱ्यौँ है, यो वेभ नम्बरको 1 बाई लेम्डाको भ्यालु। त्यसपछि हामीले डिफ्रेन्ट हाइड्रोजन एटमको सिरिजहरू, डिफ्रेन्ट लाइमन, बाल्मर, पासन डिफ्रेन्ट सिरिजहरू चाहिँ हामीले डिस्कस गरेको थियौँ, कहाँदेखि कहाँ कहाँ जम्प गर्नुपर्छ भनेर चाहिँ है हामीले डिस्कस गरेको थियौँ कि ग्राउन्ड स्टेट भनेको यो हो होइन, एन is equal to 1 भनेको ग्राउन्ड स्टेट हो, त्यसपछि एन is equal to 1 भनेको ग्राउन्ड स्टेट हो भने फर्स्ट एक्साइटेड स्टेट भन्ने बित्तिकै हामीले फर्स्टचोटि एक्साइट भयो भन्न खोजेको, त्यो चाहिँ फर्स्ट अर्बिटमा गयो भन्न खोजेको। त्यसपछि सेकेन्डचोटि के अरे एन is equal to 1 भनेको ग्राउन्ड स्टेट अनि फर्स्ट एक्साइटेड स्टेट भनेको चाहिँ एन is equal to 2 अनि सेकेन्ड एक्साइटेड स्टेट भनेको चाहिँ एन is equal to 3। यहीँ लेखेको छ हामीले सबै हेर्नु मिल्छ भने लाइमन सिरिजहरू। यो भनेको चाहिँ एन is equal to 1 भनेको चाहिँ ग्राउन्ड स्टेट अनि यो भनेको चाहिँ फर्स्ट एक्साइटेड स्टेट हो, यो भनेको सेकेन्ड एक्साइटेड स्टेट हो है। सो क्वेसनलाई जे भनेको छ त्यो अनुसारले हामीले डिस्कस, इभन लाइमन सिरिजको हामीले हेरेको थियौँ कि फर्स्ट एक्साइटेड स्टेटमा 3R by 4 आउँछ, बाल्मर सिरिज भनेको चाहिँ सेकेन्ड एक्साइटेड स्टेट, त्यहाँ गर्दाखेरि 36 divide 5 R times जान्छ भनेर चाहिँ हामीले सबै डिस्कस गरेको थियौँ। सो यो फर्मुला पुट गर्ने टाइपको एन्सर क्वेसन मात्रै थियो ल। सो फर्स्ट एक्साइटेड स्टेट भनेको चाहिँ एन is equal to 2 अनि सेकेन्ड एक्साइटेड स्टेट भनेको चाहिँ एन is equal to 3 गरेर चाहिँ तिमीहरूले क्वेसन्सहरू बनाउनु मिल्थ्यो है। मैले यो फेरि सल्भ चाहिँ गरिनँ ल, किनभने मैले देखाउन मात्रै आएको छु कि हामीले पढेको क्वेसन्सहरू नै आएको छ है इक्जाममा है भन्न खोजेको मात्रै, नयाँ स्टुडेन्ट्सहरूलाई चाहिँ मोटिभेट होस् भन्न खोजेको। पुरानोलाई चाहिँ मैले भनेको थिएँ कि के अरे इक्जाम सकेपछि म एकचोटि एउटा भिडियो बनाउँछु ताकि लेक्चरमा एभ्री लेक्चर भन्ने गर्थेँ तिमीहरूले मेरो लेक्चर हेर, यो बाहेक अरू एक्स्ट्रा केही नै पढ्नु पर्दैन फिजिक्सको लागि, किनभने जति मैले डिस्कस गरेको छु एभ्री क्वेसन्सहरू डिस्कस गरिदिएको हुन्छु, त्यो बाहेक अरू एक्स्ट्रा कुनै बुकको केही कुरा पनि नपढ्ने मैले यही भन्ने गर्थेँ लेक्चरमा चाहिँ। फिजिक्सको के हेर्ने, फिजिक्सको अरू केही पनि हेर्ने, अजय दाइको खालि नोट हेर्ने, अजय दाइले पढाएको कुराहरू हेर्ने, तर बुझ्ने, क्लासमा ध्यान दिने मजाले। त्यसपछि अनि त्यो बाहेक अरू केही पनि पढ्नु पर्दैन, कुनै एक्स्ट्रा बुक पढ्नु पर्दैन। मेरो नोटलाई तिमीहरूलाई प्रिन्ट गर्न पनि मैले भनेको थिएँ, अथवा तिमीहरूलाई प्रिन्ट पनि गरेको थियो पढ्नको लागि चाहिँ, त्यसलाई नै प्रिन्ट गर्ने अनि त्यो नोट बनाएर राख्ने अनि त्यसलाई नै इक्जामको बेला सरर टिक लाउँदै पढ्दै जाने भनेर चाहिँ अनि त्यो त्यसको प्रुफको लागि चाहिँ देखाइरहेको छु भन्न खोजेको है। सो यही तरिकाले सल्भ गरेर यसको एन्सर चाहिँ 27/32 अथवा 32/27, यो दुइटामध्ये कुनै एउटा एन्सर थियो। यो अप्सन नम्बर ए अथवा सी मध्ये डी मध्ये चाहिँ जस्ट सल्भ गर्दाखेरि चाहिँ एन्सर आउँथ्यो वेभलेन्थको भ्यालुहरू चाहिँ। ल सो सेकेन्ड एक्साइटेड स्टेटको चाहिँ अभियसली भ्यालु बढी होला, त्यही भएर 32/27 एन्सर जाला होइन। सेकेन्ड एक्साइटेड स्टेट भनेको त माथिबाट आउनु पऱ्यो, जति माथिबाट आयो त्यति के अरे एनर्जी बढी हुन्छ, जति एनर्जी बढ्यो त्यति वेभलेन्थ चाहिँ कम हुन्छ। सो वेभलेन्थ कम भयो भने ए नम्बर एन्सर होला है, डी भन्दा पनि। जस तिमीहरूले सल्भ गर्न चाहिँ सक्छौँ त्यहाँबाट, यो यति कन्सेप्टबाट चाहिँ मजाले सल्भ गर्न सक्थ्यौँ, हामीले सल्भ पनि गरेछौँ। अर्को हेर, यो एनिहिलेसनमा चाहिँ पार्टिकल एन्टी पार्टिकल के हुन्छ भनेर चाहिँ एक्ज्याक्टली सेम छ। मैले यहाँ औँला पनि देखाएको छु कि मैले ठ्याक्कै यही पोइन्टमा के अरे स्क्रिनसट गर्दाखेरि ठ्याक्कै यही आइहाल्यो। हेर्दा यो प्योर एनिहिलेसन भनेर हामीले पढाएको थियौँ, यो ऱ्यापिड रिभिजनको लेक्चर हो है। सो प्योर एनिहिलेसनको बेला चाहिँ पोजिट्रोन र इलेक्ट्रोन भन्नाले त्यो पार्टिकल एन्टी पार्टिकललाई कम्बाइन गर्दाखेरि चाहिँ फोटोन्सहरू चाहिँ एचएफ र एचएफ दुईवटा निस्किन्छ भनेर चाहिँ है। मैले यहाँ चाहिँ पढाउँदाखेरि चाहिँ 2HF चाहिँ लेखिनँ, तर तिमीहरू के अरे यदि एन्सर चाहिँ एचएफ मात्रै टिक लगाएर आएको छ भने त्यो मिस्टेक हो होइन। एचएफ प्लस एचएफ भनेको 2HF हुन्छ अभियसली, यो त कसले बुझ्दैन होइन। एउटा एचएफ प्लस एउटा एचएफ 2HF हुन्छ भनेर चाहिँ सो एन्सर 2HF हुन्छ भने चाहिँ लेक्चरबाट चाहिँ क्वेसन, एक्स्ट्रा कहीँबाट क्वेसनै छैन। अर्को पनि हेर ल, हेर अब यो सेमी कन्डक्टरतिर जाउँ ल। हामीले NAND gate will be low भनेर सोधेको छ। हामीले त न्यान्ड गेट डिस्कस गरेको थियो सेमी कन्डक्टरमा चाहिँ मैले एक्ज्याक्टली इनपुट आउटपुट सबै बनाइदिएको थिएँ कि यो फिगर हालेर डिस्कस गरेर इनपुट आउटपुट सबै बनाइदिएको थिएँ है। एकदम सिम्पल छ। न्यान्ड गेटको एन्सर कतिखेर लो हुन्छ, एन्सर चाहिँ कतिखेर लो छ जतिखेर चाहिँ दुवै इनपुट हाई छ होइन, त्यही त हो। न्यान्ड गेटको आउटपुट कतिखेर लो हुन्छ भनेको छ जतिखेर चाहिँ दुवै इनपुट हाई हुन्छ। So all input are high, option number A answer. यति सिम्पल छ क्वेसन। खालि यति मलाई गेटको यो लजिक गेटको जुन ट्रुथ टेबल हुन्छ त्यो ट्रुथ टेबल भर्न आउँछ कि आउँदैन भनेर मात्रै क्वेसनलाई टेस्ट गर्न खोजिरहेको थिएँ कि न्यान्ड गेटको चाहिँ, जुन चाहिँ हामीले अभियसली लेक्चरमा पढाएको छौँ मजाले चाहिँ है। यो ऱ्यापिड रिभिजनको लेक्चर हो है। तिमीहरूले सर यो लेक्चर कहाँ छ भनेर तिमीहरूले हाम्रो कोर्स जोइन गऱ्यो भने अहिले पनि कोर्स जोइन गर्नु, कसैलाई चाहिँ होइन सर यो त यतिकै हाल्नु भएको हो कि जस्तो लाग्छ भने चाहिँ के अरे जसले जोइन गरेको छ उनीहरूले त्यो अभियसली थाहा छ तिमीहरूलाई यो लेक्चर के हो भनेर चाहिँ। जसलाई त्यस्तो लागिरहेको छ भने चाहिँ कोर्स जोइन गर, अनि त्यसपछि ऱ्यापिड रिभिजन के अरे मा क्लिक गर्नु, अनि क्लिक गर्दाखेरि चाहिँ तिमीहरूले ठ्याक्कै यो सेमी के अरे लजिक गेट एउटा पोर्सन नै हामीले छुट्याइदिएको छौँ। लजिक गेट लगभग 29 मिनट्सको थियो मात्रै मेरो चाहिँ लजिक गेट, त्यो ऱ्यापिड रिभिजनको भिडियो चाहिँ। सो लजिक गेटमा क्लिक गर्नु, त्यहाँको ठ्याक्कै यो सर्च गर्नु, यही आउँछ तिमीहरूको चाहिँ है, त्यसको भिडियो। अर्को हेर, फुल वेभ रेक्टिफायरमा करेन्ट फ्लो भनेर यो क्वेसनले चाहिँ मैले डिफ्रेन्ट सोर्सबाट डिफ्रेन्ट तरिकाले क्वेसन सोधेको थियो भनेर कतिले यति मात्रै सोधेको थियो अनि कतिले चाहिँ यसरी क्वेसन सोधेको थियो भनेर भनेको थियो। त्यो यो चाहिँ अलिकति लेन्दी छ, त्यही भएर मैले यसलाई नै भने। So during full wave rectification current flows in one diode until भनेको छ। सो फुल वेभ रेक्टिफिकेसनमा चाहिँ एउटा डायोडमा चाहिँ कतिखेर करेन्ट चाहिँ बग्छ भनेर सोधेको छ है। सो हामीले हेर पुरै डिटेलमा डिस्कसन गरेको थियौँ फुल वेभ रेक्टिफायरको बारेमा चाहिँ है। यो म सुतिरहेको होइन, यो लेक्चर लिँदाखेरि चाहिँ के अरे स्क्रिनसट लिँदाखेरि चाहिँ ठ्याक्कै आँखा बन्द गरेको बेला परेछ। सो फुल वेभ रेक्टिफायरको बारेमा पुरै डिटेलमा पढाएको थियौँ, यो फिगर पढाएको थियौँ, यसको चाहिँ सर्किट डायग्राम्सहरू पढाएको थियौँ, इनपुट आउटपुट वेभ फर्म पढाएको थियौँ, रिपल फ्याक्टर्सहरू, इफिसियन्सीहरू सबै पढाएको थियौँ हामीले चाहिँ, फ्लक्चुएटिङ डिसिङ के हुन्छ भनेर चाहिँ। सो हेर्न सक्छौँ फुल वेभ रेक्टिफायरमा चाहिँ दुईवटा डायोड हुन्छ है। अब यो क्वेसनले यो सोधिरहेको छ, अनि दुईवटा डायोडमा हामीलाई थाहा छ कि जतिखेर चाहिँ मैले पुरै डिस्कसन गरेको थिएँ, तिमीहरूलाई यदि यो लेक्चर याद छ भने चाहिँ यो माथि जाँदाखेरि के हुन्छ, तल आउँदाखेरि के हुन्छ भनेर चाहिँ, कुन चाहिँ माथि कुन चाहिँ तल कुन चाहिँ बन्छ भनेर चाहिँ डिस्कस गरेको थियौँ हामीलाई। यो माथि के हो, यो तल के हो, माथि के हो, तल के हो, पुरै डिस्कस गरेको थियौँ। यो जतिखेर चाहिँ यो हेर्न सक्छौ तिमीहरूले, यो जुन पर्पल कलर छ, यो पर्पल कलर माथि जानु भनेको चाहिँ यो पर्पल कलरवालाहरू हो करेन्ट चाहिँ, अनि यो तलतिर आउनु भनेको चाहिँ जुन चाहिँ येल्लो कलरले हालेको छ अथवा ओरेन्ज कलरले, सो येल्लो कलरवाला चाहिँ यो येल्लो कलरको करेन्टहरू हो भन्न खोजेको। सो क्वेसनले के भनेको छ कि during full wave rectification the current flows in one diode until भनेको छ। सो एउटा डायोडमा चाहिँ कतिखेरसम्म करेन्ट बग्छ। सो हामीलाई थाहा छ यो डायोडमा बग्ने करेन्ट भनेको चाहिँ यो डायोडमा भन्नाले यो पर्पल कलरको करेन्ट कतिसम्म हुन्छ। सो पर्पल कलरको करेन्ट भनेको चाहिँ ठ्याक्कै हाफ साइकलसम्म हुन्छ होइन, अथवा हाफ वान डायोड मात्रै भनेको छ ल, त्यही भएर अथवा यो डायोड लिए पनि हुन्छ। यो डायोडमा जाने करेन्ट भनेको चाहिँ येल्लो कलरको हो अथवा ओरेन्ज कलरको। सो ओरेन्ज कलरको करेन्ट चाहिँ कतिसम्म टाइमसम्म बस्छ भन्न खोजेको, एउटा डायोडमा कति टाइमसम्म करेन्ट बग्छ भन्न खोजेको थियो नि क्वेसनले होइन, एउटा डायोडमा चाहिँ। सो ओरेन्ज पनि हाफ साइकल मात्रै बस्छ। सो त्यही भएर in full wave rectification current flows in one diode मात्रै सोधेको छ ल। सो फुल वेभ भए पनि एउटा डायोडमा चाहिँ कति टाइमको लागि करेन्ट बस्छ भन्न खोजेको। एउटा डायोडमा यो पर्पल भनेको डायोड D1मा हो र यो भनेको D2मा हो। सो एउटा डायोडमा बस्ने भनेको हाफ साइकलको लागि मात्रै हो, त्यसले एन्सर हाफ साइकल भइहाल्यो ए नम्बर। यति सिम्पल क्वेसन छ है। सो हामीले रिलेट मात्रै गर्नु परेको थियो, लेक्चरबाटै क्वेसन थियो। यो क्वेसन हेर, फर्बिडन एनर्जी ग्याप इन सेमी कन्डक्टरको अर्डर के हुन्छ भनेर चाहिँ एन्सर चाहिँ 1 इलेक्ट्रोन भोल्ट हो। तर मैले यो मात्र डिस्कस नगरेर चाहिँ दुवै भ्यालु डिस्कस गरेको थिएँ सबै। यो टाइप्स अफ सोलिड तिमीहरू लेक्चर हेऱ्यो भने चाहिँ लेक्चरमा चाहिँ फर्बिडन एनर्जी ग्याप भनेर छ माथि टपिकमा चाहिँ, अनि त्यो फर्बिडन एनर्जी ग्यापको चाहिँ मैले फिगर बनाएको छु कुन कुनमा कति कति हुन्छ भनेर। अनि त्यसपछि चाहिँ डिफ्रेन्ट टाइप्स अफ सोलिडमा चाहिँ फर्बिडन एनर्जी ग्याप भएर कति कति हुन्छ भनेर चाहिँ मैले भ्यालु लेख्नको लागि यो यहाँ पुगेको थिएँ, ठ्याक्कै यो लेक्चरमा चाहिँ यो ठाउँमा पुगेको थिएँ। सो सिम्पल छ, यो टाइपको फिगर कन्डक्टरमा चाहिँ ओभरल्याप हुन्छ, त्यही भएर एनर्जी ग्याप भ्यालु 0 हुन्छ। सेमी कन्डक्टरमा चाहिँ थोरै ग्याप हुन्छ, यसलाई भन्छ हामीले फर्बिडन एनर्जी ग्याप भनेर चाहिँ यो कन्डक्सन ब्यान्ड, यो चाहिँ valence band. So conduction band र भ्यालेन्स ब्यान्ड इन्सुलेटरको चाहिँ एकदमै टाढा हुन्छ भन्नाले फर्बिडन एनर्जी ग्यापको भ्यालु यो डेल इजी भनेको फर्बिडन एनर्जी ग्याप भन्न खोजेको है, एनर्जी ग्याप डेल भनेको ग्याप भन्न खोजेको। सो डेल इजी भनेको फर्बिडन एनर्जी ग्याप, मैले यो लेक्चर लिँदाखेरि माथि नै नोट गरेको थिएँ डेल इजी भनेको चाहिँ। सो इन्सुलेटरमा चाहिँ एकदम बढी हुन्छ, डायमन्डको लागि चाहिँ 6 इलेक्ट्रोन भोल्ट जति हुन्छ भनेर लेख पनि दिएको थिएँ। अनि सेमी कन्डक्टरमा चाहिँ जर्मेनियमको लागि 0.7 र सिलिकनको लागि चाहिँ 1.1 हुन्छ भनेर पनि लेखिदिएको थिएँ बकाइदा है। सो एक्ज्याक्टली हामीले लेखेको कुराहरू आएको छ क्वेसन इक्जाममा चाहिँ। सो 0.7 भनेको चाहिँ जर्मेनियमको लागि अनि 1.1 भनेको चाहिँ सिलिकनको लागि हुन्छ भनेर चाहिँ हामीले लेखिदिएको थिएँ। सो जे क्वेसन हामीले पढाएको थियौँ त्यही क्वेसन चाहिँ आएको छ। यहाँ चाहिँ खालि सेमी कन्डक्टर भनेर सोधेको छ। अभियसली 0.7 र 1.1को हामीले एभरेज जति गरे पनि 1 नै एन्सर छ होइन। यो 5तिर पुग्यो भने त सेमी के अरे इन्सुलेटरतिर पुगिहाल्यो, अनि मेगामा त एन्सर हुँदै हुँदैन होइन, इलेक्ट्रोभोल्ट मात्रै एन्सर छ चाहिँ। ल सो ठ्याक्कै लेक्चरबाट क्वेसन छ। ल यो क्वेसन हेर, why does deflection occur in PN junction diode भनेर चाहिँ। सो डिफ्लेक्सन चाहिँ किन हुन्छ भनेर सोधेको छ। के अरे डिफ्लेक्सन भनेको चाहिँ त्यो के अरे डिफ्लेक्सन रिजन भन्न खोजेको है। यो रिजन डिप्लिसन क्वेसन चाहिँ अलिकति हालिदिएको छ, डिफ्लेक्सन होइन, यो डिप्लिसन चाहिँ हो, Depletion region. So depletion region चाहिँ किन हुन्छ भन्न खोजेको पिएन जङ्सन डायोडमा चाहिँ हामीले डिस्कस गरेको थियौँ। यो मैले टपिकै छुट्याइदिएको थिएँ डिफ्युजन एन्ड ड्रिफ्ट भनेर चाहिँ। प्रायः स्टुडेन्ट्सहरूलाई कन्फ्युज हुन्छ कि डिफ्युजन करेन्ट भनेको के हो, ड्रिफ्ट करेन्ट भनेको के हो भनेर चाहिँ। अनि त्यही भएर मैले टपिकै छुट्याइदिएको थिएँ डिफ्युजन एन्ड ड्रिफ्ट करेन्ट भनेर। तिमीहरूले आरआरको लेक्चरमा हेऱ्यो भने मैले डिफ्युजन र ड्रिफ्ट करेन्टको बारेमा छुट्टै छुट्टै डिस्कस गरिदिएको थिएँ पुरै डिटेलमा है। हामीले डिस्कस गरेको थियौँ कि डिफ्युजन करेन्ट भनेको चाहिँ पीबाट एनतिर जाने करेन्ट हो है। भन्नाले यो जुन पी टाइप सेमी कन्डक्टर हुन्छ त्यसको जुन होल्सहरू हुन्छ मेजोरिटी चार्ज क्यारियर्सहरू त्यो चाहिँ यतापट्टि डिफ्युज हुन्छ, अनि यतापट्टि जुन माइनोरिटी चार्ज क्यारियर्सहरू हुन्छ एन टाइपतिर चाहिँ त्यो माइनोरिटी चार्ज क्यारियर्सहरू चाहिँ यतातिर डिफ्युज हुन्छ। अनि डिफ्युज भइसकेपछि यो बिचमा एउटा रिजन बनाउँछ होइन, यताको नेगेटिभ यता आयो, यताको नेगेटिभ यता डिफ्युज भयो, अनि यसलाई भन्छ हामीले डिप्लिसन रिजन भनेर चाहिँ। सो तिमीलाई थाहा छ कि के अरे डिप्लिसन रिजन बन्ने, डिप्लिसन रिजन जुन छ त्यो डिप्लिसन रिजन बन्ने कारण भनेको के हो, डिफ्युजन अफ चार्ज क्यारियर्सहरू हो। सो होल्सहरू चाहिँ यतातिर डिफ्युज हुन्छ अनि इलेक्ट्रोन्सहरू यतातिर डिफ्युज हुन्छ। अनि त्यही भएर यसरी डिफ्युज भएको हुनाले पोजिटिभ नेगेटिभ भन्ने कुरा भयो। अनि त्यही भएर पीबाट एनतिर चाहिँ डिफ्युजन करेन्ट जान्छ भनेर चाहिँ हामीले पढाएको थियौँ, मेजोरिटी चार्ज क्यारियर्सले गर्दा हो भनेर चाहिँ। अनि हामीले ड्रिफ्टको बारेमा पनि पढाएको थियौँ, एकदिन इक्जाममा कहिले कहिले ड्रिफ्ट सोधिन्छ भने मैले ड्रिफ्टको बारेमा पनि डिटेलमा पढाइदिएको थिएँ कि डिफ्युजनको उल्टो हो र यो चाहिँ माइनोरिटी चार्ज क्यारियरले गर्दा हुन्छ ड्रिफ्ट भनेर चाहिँ हामीले पढेको थियौँ। ए यो तिम्रो लेक्चर हेऱ्यो भने मैले यति कुरा मात्रै एक्सप्लेन गर्नको लागि लगभग 6 मिनट टाइम लगाएको थिएँ। त्यो लेक्चरमा मैले भर्खर के अरे यो तिमीहरूको पिडिएफ बनाउँदाखेरि मैले हेरेको थिएँ है। यो यति मात्रै डिस्कस गर्नको लागि 6 मिनट लगाएको थिएँ मैले यो डिफ्युजन करेन्ट र ड्रिफ्ट करेन्ट डिस्कस गर्नको लागि, किनभने क्वेसन आउँछ अभियसली इक्जाममा चाहिँ होइन। मैले के अरे हामीले त सबै क्वेसन त्यो अनुसारले पढाउने इक्जाम इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ। सो क्वेसनले डिप्लेसन रिजन किन बन्छ भनेर सोधेको छ। डिप्लेसन रिजन बन्ने रिजन भनेको मेजोरिटी चार्ज क्यारियरले डिप्लेसन बनाउने होइन, यताको मेजोरिटी यता डिफ्युज हुन्छ, यताको मेजोरिटी यता डिफ्युज हुन्छ। अनि त्यही भएर डिफ्युजन अफ चार्ज क्यारियर्स भनेर हामीले भन्छ ठ्याक्कै है। डिफ्युजनले गर्दाखेरि चाहिँ हुन्छ भन्ने चाहिँ अप्सन्सहरू मिस्टेक छ ल। अप्सन्सहरूमा चाहिँ डिफ्युजन अफ चार्ज क्यारियर्स भन्ने अप्सन थियो ल तिमीहरूको इक्जाममा चाहिँ, डिफ्युजन अफ चार्ज क्यारियर्स अथवा डिफ्युजन अफ आयन्स भन्ने पनि भयो, अथवा तर डिफ्युजनमा एन्सर थियो ल। यो अप्सन चाहिँ अलिकति किनभने मेमोरी बेस्ड हो, मैले इक्जाम दिएको थिएँ, त्यो मैले जे भनेको छु त्यो अनुसारले तिमीलाई थाहा होला एक्ज्याक्ट क्वेसन के थियो भनेर चाहिँ। तर एन्सर चाहिँ पक्का diffusion of electrons and holes थियो भने that is the झन् बेस्ट एन्सर, त्यही एन्सर हुन्थ्यो भनेर चाहिँ। तर हामीले डिस्कस गरेको छौँ है लेक्चरमा पुरै डिफ्युजनको बारेमा। ल यो हेर्दै हबल्स लको बारेमा पनि क्वेसन सोधेको छ। यहाँ चाहिँ मैले तिन तिनवटा के अरे एक्सप्लेनेसन ल्याएको छु ल ठ्याक्कै। सो यो हबल्स लको बारेमा चाहिँ हबल्सतिर नगएर पनि हामीले डोप्लर इफेक्ट अफ लाइट भनेर पनि पढाएको थियौँ कि डोप्लर इफेक्ट अफ लाइट, यो चाहिँ मैले वेबमा पढाएको हो ल। डोप्लर इफेक्ट अफ लाइट भनेको चाहिँ है यो के अरे यो हबल्स ल के अरे उतापट्टि युनिभर्स च्याप्टरको होइन, यो चाहिँ डोप्लर इफेक्ट लाइट भनेर चाहिँ वेबको पनि लेक्चर छ मेरो। उतापट्टि ऱ्यापिड रिभिजनमा वेब मैले नै गराएको थिएँ। सो त्यहाँ वेबको लेक्चर छ मेरो ऱ्यापिड रिभिजनमा चाहिँ, तिमीहरूले हेऱ्यो होला अभियसली, नहेर्ने स्टुडेन्ट्सहरूले थाहा होला हेर्छ भने चाहिँ। So Doppler effect of light मैले बकाइदा डिस्कस गरेको छु कि डोप्लर इफेक्ट अफ लाइटको अरू युज भनेको चाहिँ used to determine the speed of star भनेर चाहिँ त्यहाँ चाहिँ डोप्लर इफेक्ट अफ साउन्ड पनि पढ्यो हामीले। अनि साउन्डको सबै क्वेसन्सहरू डिस्कस गरिसकेपछि म चाहिँ डोप्लर इफेक्ट अफ लाइटको बारेमा डिस्कस गरेको थिएँ। अनि मैले भनेको थिएँ कि Doppler effect is used to determine the speed of star भनेर चाहिँ है। यहाँ चाहिँ मैले रेड सिफ्ट अनि ब्लू सिफ्टको बारेमा चर्चा गरेको थिएँ। अनि हामीलाई थाहा छ। अनि त्यसपछि यो चाहिँ मेरो मै छु यहाँ हेर, यो चाहिँ 15 अक्टोबरको मेरो लेक्चर हो, युट्युबमै छ यो चाहिँ, युट्युबमा मैले डिस्कस गर्दै थिएँ क्वेसन्सहरू चाहिँ। यहाँ चाहिँ मैले हबल्स लको बारेमा डिस्कस गरेको थिएँ। अनि भनेको थिएँ कि हबल्स लले के चाहिँ काम गर्छ भन्दाखेरि यहाँ पनि छ, यो पनि लेक्चर हेर्दा हुन्छ। सो हबल्स लले के गर्छ, हबल्स लले चाहिँ भेलोसिटी चाहिँ दिने काम गर्छ भनेको चाहिँ कुनै पनि स्टारको भेलोसिटी, युनिभर्सको स्टार्सहरूको रिसेसन भेलोसिटी चाहिँ दिने काम गर्छ हबल्स लले।
सो हामीलाई थाहा छ हबल्स लले चाहिँ स्टारको भेलोसिटी दिने काम गर्छ अनि स्टारको भेलोसिटी चाहिँ हामीले डप्लर्स इफेक्टबाट पत्ता लगाउँछौँ भन्न खोजेको। Hubble's law is based on Doppler effect भन्न खोजेको होइन। अब डाइरेक्टली क्वेसन चाहिँ मैले प्र्याक्टिस गराएको थिइनँ, तर अभियसली दुई ठाउँमा गराइसकेपछि तिमीहरूले पक्का बुझ्छौ होला यो दुइटाको अर्थ कम्बाइन गरेर त्यही होला भनेर चाहिँ है। सो डप्लर्स इफेक्टले चाहिँ स्टारको स्पिड फाइन्ड गर्न हेल्प गर्छ अनि हबल्स लले नै हामीले युनिभर्सको स्पिड, स्टारको रिसेसन स्पिड्सहरू क्यालकुलेट गर्छौँ भनेपछि obviously Hubble's law is based on Doppler effect. कति सिम्पल क्वेसन थियो है, डप्लर इफेक्ट अफ लाइट भन्ने कुरा चाहिँ। सो यति नै छ, हामीले 50वटा के अरे 35वटा क्वेसन पुग्यो है। बाँकी 15वटा क्वेसन त मैले राजको भिडियोबाट हेरेँ होला, उसको त 15मा 15 मिलेछ, मेरो 35मा चाहिँ 33वटा मिलेछ। के अरे क्वेसन हाम्रो लेक्चरबाट आएको छ, खालि मेकानिक्सको दुईवटा क्वेसन चाहिँ आएको छैन। Obviously nothing is 100% perfect. तर एकदम खुसी लागेको छ पढाउँदाखेरि चाहिँ जति हामीले डिस्कस गरेर पढ्ने गर्थ्यौँ, त्यो मलाई लेक्चर पढाउने बेला चाहिँ म जुन एनर्जेटिक तरिकाले पढाउने गर्थेँ, अहिले क्वेसन्सहरू डिस्कस गर्दाखेरि चाहिँ मलाई त्यति नै खुसी लागिरहेको छ कि हामीले पढेको क्वेसन्सहरू नै सबै क्वेसन्सहरू आएको छ भनेर चाहिँ। सो अहिले तिमीहरूको रिजल्ट आएको छैन, तिमीहरू सबैजनाले अल the best. Obviously हेऱ्यो होला, अभियसली मेरो लेक्चर लिएको छौ कम्प्लिटली अथवा अब गल्ती मैले त मेरो तर्फबाट फुल गरेँ है, किनभने मैले यहाँ अहिले प्रुफ ल्याएर पनि देखाइदिएँ कि 35बाट 33वटा मिल्नु भनेको चाहिँ मैले मेरो तर्फबाट फुल गरेँ हो, दुईवटा मिलेर त्यो दुईवटा त मैले क्लासमा पनि भनेको थिएँ, एक दुईवटा त मेरो हातमा हुँदैन, तर 33वटा 35मा मिल्नु भनेको चाहिँ मैले मेरो तर्फबाट फुल गरेको थिएँ। मैले चाहिँ त्यसमा चाहिँ खुसी लागिरहेको छ अहिले। तिमीहरूले पनि आफ्नो तर्फबाट यदि फुल गरेको भए तिमीहरूको पनि मजाले मिलेको थियो, किनभने हेर सबै क्वेसन हामीले डिस्कस गऱ्यौँ, तिमीहरूको पनि मजाले मिल्यो, के अरे मिल्यो होला, के अरे इक्जाम राम्रै भयो होला। अब रिजल्ट्सहरू हेरौँ, राम्रै आउँछ होला रिजल्ट चाहिँ, के अरे यति गरेको छ भने चाहिँ। अब होइन कोही चाहिँ क्लासमा चाहिँ अब पढ्ने बेला चाहिँ एक दुईवटा लेक्चर स्किप गरेँ अथवा कुनै बेला क्लासमा मजाले हेरिनँ, कुनै बेला क्लासमा सुतिहालेँ यताउता गरे भने चाहिँ केही न केही चाहिँ तलमाथि अभियसली हुन्छ। तर मैले मेरो तर्फबाट चाहिँ फुल गरेको छु भने चाहिँ म भिडियोको मार्फतबाट प्रुफ दिइरहेको छु अहिले है भन्न खोजेको। ल, so all the best for your result. हाम्रो पुरानो स्टुडेन्ट्सहरूलाई चाहिँ, जो जो नयाँ स्टुडेन्ट्सहरूले यो भिडियो हेर्दैछौ तिमीहरूलाई पनि welcome छ। यदि हामीसँग चाहिँ मिलेर प्रिपेयर गर्न चाहन्छौ के अरे मेडिसिनको जर्नी, यसरी आफ्नो नामको अगाडि डक्टर लेख्न चाहन्छौ भने चाहिँ welcome छ। अनि मेरो फन्डा सिम्पल छ, आफू मात्रै के अरे डक्टर बन्नु भएन, आफूले जानेको कुराहरू चाहिँ आफ्नो जुनियरलाई जबसम्म हामीले ह्यान्डओभर गर्दैनौँ तबसम्म चाहिँ आफ्नो नलेज इन्कम्प्लिट हुन्छ कि म चाहिँ त्यसमा विश्वास गर्छु। मैले मात्रै जानेर के गर्नु होइन, सिम्पल कुरा। त्यही भएर चाहिँ मैले आफ्नो आउने जुनियर्सहरूलाई चाहिँ त्यो कुरा ह्यान्डओभर गर्न सकिनँ भने मेरो नलेज इन्कम्प्लिट हुन्छ कि मैले जानेको कुराहरू चाहिँ मैले पेसेन्टमा एप्लाई गर्न सकिनँ, पेसेन्टले बुझाउन सकिनँ, मेरो नलेज चाहिँ भने मेरो पुरै नलेज इन्कम्प्लिट छ। त्यही भएर चाहिँ म टिचिङ चाहिँ गर्ने गर्छु यही मोटिभेसनको साथ, मलाई यही मनपर्छ। अनि त्यही भएर चाहिँ मेडिसिनको हुँदा हुँदै पनि मलाई फिजिक्समा इन्ट्रेस्ट भएको हुनाले चाहिँ फिजिक्सको टिचिङ गर्छु। त्यही भएर मसँग फिजिक्स पढ्न चाहन्छौ होइन, यसरी यसरी गर्दाखेरि चाहिँ अब यति क्वेसन्सहरू आउँदो रहेछ इक्जाममा चाहिँ, सो ढुक्क भएर चाहिँ जोइन गर्नु। हाम्रो नयाँ स्टेप 6.0 ब्याच पनि हामीले लन्च गर्दैछौँ। त्यसपछि चाहिँ प्राइस 7800 के अरे 999 भनेको चाहिँ यो होल इयरको के अरे ब्याचको लागि होला, पुरै ब्याचको। मैले भनेको थिएँ स्टेप 5.0बाट मात्रै मैले सबै क्वेसन्सहरू ल्याएको छु। त्यो खालि मोडर्न फिजिक्स चाहिँ मैले स्टेप 5.0मा नपढाएको हुनाले चाहिँ त्यो चाहिँ ऱ्यापिड रिभिजनको हालेँ, तर अरू सबै इलेक्ट्रिसिटी, म्याग्नेटिजम, मेकानिक्स तिमीहरू हेर्न सक्छौ, पुरै स्टेप 5बाट मात्रै थियो। स्टेप 5बाट मात्रै एभ्री क्वेसन सोधेको थियो। त्यही भएर स्टेप ब्याच भनेको एकदम डिटेल डिस्कसन ब्याच हो, त्यही भएर ढुक्क भएर जोइन हुँदा हुन्छ। फिजिक्समा चाहिँ अब यसपालि अब राजले त झन् के अरे 15मा 15 क्वेसन ल्याएको छ उसको। अनि जस हामीले मिलेर गराउँछौँ, हामी ढुक्क गराउँछौँ। यसपालि चाहिँ हाम्रो 50मा चाहिँ 48वटा क्वेसन मिलेको छ। तिमीहरू आयो भने चाहिँ हामीले 50मा चाहिँ लगभग 40, अब 100% 49वटा क्वेसन मिलाउने गरी चाहिँ हामी लेक्चर चाहिँ लिन्छौँ। एउटा दुइटा चाहिँ त्यो खालि त्यो युनिट डाइमेन्सनको मात्रै क्वेसन हामीले चाहिँ त्यो प्रिसिजनवाला च्याप्टर छुट्याइदिन्थ्यो कि अहिलेसम्म मैले हुन त कुनै पनि इन्ट्रान्समा देखाएको छैन यो कुरा पढाएको, अनि हामीले पनि पढाउँथेनौँ यो के अरे प्रिसिजन र एकुरेसीवाला कुराहरू चाहिँ। तर हामी पनि अब सचेत भयौँ, नेक्स्ट इयर तिमीहरू 6.0मा आयो भने चाहिँ हामी त्यो च्याप्टर पक्का पढाउँछौँ। अनि त्यही भएर चाहिँ अब इक्जाममा चाहिँ क्वेसन उम्किने चान्सै भएन है, दुइटा मात्रै मिस भएको थियो, मिस हुने चान्स हुँदैन। अनि त्यो चाहिँ के अरे नयाँ स्टुडेन्ट्सहरूलाई चाहिँ welcome छ, हामीसँग प्रिपेयर गर्न चाहन्छ भने चाहिँ आउनु है, welcome छ। हामी मजाले डिस्कस गर्दै जिन्दगीका कुराहरू सुनाउँदै मेडिसिनमा के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, what is ऱ्यागिङदेखि लिएर पेसेन्टलाई कसरी डिल गर्ने यताउता कुराहरू सिक्दै अगाडि बढ्नेछौँ है। ल, यति गर्दै म यहाँ इन्ड गरेँ। All the best for your results. Preparing के अरे उतापट्टि इक्जाम दिएको स्टुडेन्ट्सहरूलाई चाहिँ अनि प्रिपेरिङ स्टुडेन्ट्सहरूलाई चाहिँ welcome छ है हाम्रो इन्ट्रान्स चाहिँ। ल, बाई।
If pressure amplitude is double, the intensity will be increased by. हेर त्यो कति पटक सोधेको क्वेसन हो मैले है त। खासमा हाम्रो वेब्सबाट छ क्वेसन्स, तलमाथि भए पनि वेबबाट हेर्दा एम्प्लिच्युड एन्ड इन्टेन्सिटी पढाउँदाखेरि मैले तिमीहरूलाई भनेको थिएँ है त, यो एउटा फर्मुला छ प्रेसर इन्टेन्सिटीवाला, धेरै पटक सोध्छ। Intensity is directly proportional to P नटको square भनेर। हेर्दा मैले इभन क्लासमा पढाउँदाखेरि मेरो स्टेप 5को नोट हो, क्लासमा पढाउँदाखेरि पनि यहीँ लेखिदिएको छ। हेर त, if pressure amplitude is double then intensity will be 4 times. कस्तो हेर त, ठ्याक्कै एक्ज्याक्ट त्यही कुरा क्वेसनमा सोधेको छ, हो किन भन त। सो त्यही भएर हाम्रो स्टेटको नोटहरूमा चाहिँ सबै कुरा दिएको छ। क्लासमा चाहिँ मैले सबै कुरा गराएको छु।
त्यसलाई राम्रोसँग पढ्ने मात्रै काम है। एक्ज्याक्टली डिक्टो क्वेसन आएछ, मलाई यो क्वेसन हेर्दाखेरि पनि रमाइलो लाग्यो है त। नेक्स्ट हेर, a converging lens of 5 cm focal length है त। कन्भर्जिङ भन्ने बित्तिकै के हुन्छ, प्लस हुन्छ भन्ने कुरो जानिहाल्नु पऱ्यो है। 5 cm छ अनि diverging lens of focal length कति छ त, -10 cm। Diverging भन्ने बित्तिकै माइनस लेखिहाल, म तपाईँलाई धेरै पटक भनिसकेको छु है। Is kept in contact and combined focal lens, यो कम्बिनेसन अफ थिन लेन्सेसबाट सोधेको क्वेसन है त। फर्मुला हेरेर त म तिमीहरूलाई यहाँ लेखिदिइसकेको छु, 1 by F total equals to 1 by F1 plus 1 by F2 हुन्छ होइन। अब यस्तै खाले क्वेसन्सहरू सल्भ गराएको छु मैले तिमीहरूलाई, टन्नै क्वेसन्सहरू गराएको छु। अब यो फर्मुला जानेको छौ, राम्रोसँग गरेको छौ भने त गर्न त सकिहाल्छौ होइन। ल म यहाँ सल्भ गरेर देखाइदिन्छु। 1 बाई एफ टोटल भने के भयो त, 1 by F1 plus 1 by F2 भयो। गर्दा कति आयो, 1 by F is equals to 1 by 5 minus 1 by 10। Minus किन भयो भन्दा एउटा डाइभर्जिङ छ। यो गर्दा कति आयो हेर त, 2 माइनस 1 बाई 10 भनेको 1 बाई 10 आयो भनेपछि एफ टोटलको भ्यालु कति रहेछ, प्लस कि माइनस, प्लस 10 cm आयो है त। ल प्लस 10 cm आयो। अब हेर त पावर सोधेछ क्वेसनले, के सोधेछ, पावर सोधेछ है त। पावर सोधेछ भने चाहिँ पावर भनेको के हो भन्दा 1 बाई फोकल लेन्थ हो कि होइन हो। अनि 1 बाई फोकल लेन्थ भनेको 1 बाई 10 cm। यहाँ चाहिँ स्टुडेन्टहरूले धेरै मिस्टेक गर्छ, म धेरै पटक भनेको छु क्लासमा पनि, 10 cm हुन्छ, cm मिटरमा लैजाऊ बाई 100 भयो, यो र यो काट्यो, माथि 10 गयो भने चाहिँ प्लस 10 डायोप्टर भइन्छ है त, ठिक छ। ओके ल नेक्स्ट क्वेसन हेर्दा, wave found in the resonance tube is है त। ल यो पनि हाम्रो वेभ्सबाट क्वेसन छ। Waves found in resonance tube apparatus मैले कतिपटक तिमीहरूलाई हरेक सेसनमा फोकस गरेर पढाएको छु है, राम्रोसँग हामीले पढाएको छौँ फिगर बनाएर पनि। हेर त यहाँ स्टेसनरी छ, यो प्रोग्रेसिभ वेभ हो त होइन, के हो त, स्टेसनरी वेभ हो। स्टेसनरी वेभ छ, स्ट्यान्डिङ वेभ अथवा स्टेसनरी वेभ होइन त। अनि यो अर्गन पाइप जस्तो बनिरहेको छ कि छैन मैले तिमीहरूलाई पढाउँदाखेरि पनि भनेको छु है त। It will act as a close organ pipe भनेर भनेको छु। अब यही कुरा यहाँ आएको छ है, स्टेसनरी हो भन्ने कुरो थाहा छ तिमीलाई। र यो कुन वेभ हेर त, ट्रान्सभर्स वेभ हो कि लङ्गिट्युडनल वेभ हो? अर्गन पाइपमा अलवेज के हुन्छ, ट्रान्सभर्स वेभ हुन्छ। त option is stationary transverse wave है त। बेसिक कन्सेप्ट तिमीहरूले हेरेर राम्रोसँग मैले यहाँ क्लासमा पनि लेखिदिएको छु र यो क्वेसन तिमीहरूले इक्जाममा फेस गर्दा पनि सजिलै गर्न सक्छौ है। ओके ल नेक्स्ट हेर, यो क्वेसन भनेको हिटको मैले कति पटक फोकस गरेको क्वेसन है त, क्यालोरिमेट्रीबाट ठ्याक्क क्वेसन परेको छ है। ल जहिले पनि मैले कहिले पनि मिस गर्दै नगर्ने टपिक हाम्रो क्यालोरिमेट्रीको दुईटा आइस र तिम्रो वाटर, मैले कतिपटक फोकस गरेर भनेको छु। अनि यो क्वेसनहरू पनि मैले लास्टमा जहिले पनि गराउँथेँ है। हेर त, 1 gram of ice at 0 degree Celsius and 1 gram of steam at 100 degree Celsius are mixed, then the resulting temperature is. मैले तिमीहरूलाई कतिपटक हेरेँ त, इभन मैले क्लासमै सल्भ गर्दै क्वेसन रहेछ है त, डिट्टो क्वेसन एक्ज्याक्टली आएको छ हो किन भन त। सो यसको एन्सर हुन्छ 100 डिग्री सेल्सियस। यसको रिजन पनि मैले तिमीहरूलाई भनेको छु, किनकि स्टिमसँग तिमीले जहिले पनि डिल गर्दाखेरि स्टिमको इनर्जी यति धेरै हुन्छ कि आइसलाई त्यसले कम्प्लिटली 100 डिग्रीको वाटर बनाइदिन सक्छ है त। बाँकी आइस र वाटरवाला मिक्सर सेम मासवाला क्वेसन मैले मजाले पढाइदिएको छु। यो चाहिँ स्टिमवाला क्वेसन छ, त्यही भएर स्टिम हुने बित्तिकै 100 डिग्री हुन्छ। यो पनि मैले क्लासमा भनिसकेको कुरा हो। एक्ज्याक्टली क्वेसन आएको छ हेर त, डिट्टो क्वेसन आएको छ है। त्यही भएर म पटक पटक भन्छु हाम्रो स्टेटको क्लासहरू मिस नगर्नु है त। स्टेट नेक्सस ओके। र हेर त हबल्स ल है, हबल्स ल भनेको खासमा हेर्दाखेरि चाहिँ यो युनिभर्सबाट आएको क्वेसन हो, किन भन त तिम्रो मोडर्न फिजिक्सको लास्ट च्याप्टर जुन छ नि युनिभर्स हो, त्यहाँको क्वेसन हो। तर पनि मैले तिमीहरूलाई चाहिँ मेरो पोर्सन that is मैले तिमीहरूलाई चाहिँ तिम्रो साउन्ड पढाउँदाखेरि लास्ट टपिकमा चाहिँ मैले तिमीहरूलाई रेड सिफ्ट ब्लू सिफ्ट पढाउँदाखेरि चाहिँ त्यहाँ मैले कतै न कतै तिमीहरूलाई यो टपिक टच गरेर मैले कन्सेप्ट दिएकै थिएँ तिमीहरूलाई है। हेर त यहाँ पनि मेरो स्टेटको नोटमा हेर, रेड सिफ्ट ब्लू सिफ्ट पढाउँदाखेरि चाहिँ हेर त एउटा प्लानेट छ अनि यो रेड सिफ्ट ब्लू सिफ्ट भइरहेछ, भेलोसिटी गइरहेछ, मेटियोर। अनि यो क्वेसन कहाँ सोध्न सक्छ भन्दा एस्ट्रोइडवाला क्वेसन। अनि यहाँ हेर्दा मैले यसरी हबल भनेर लेख्दैछु है। हबल्स लमा पनि तिमीहरूले युनिभर्समा पनि पढ्छौ भनेर थोरै मेरो पोर्सनमा अलिकति छोइने भएको कारणले गर्दा पनि मैले यो कुरा मेन्सन गरिदिएको छु। र हेर्दा लक्किली यो क्वेसन इक्जाममा आएको छ है। खासमा त्यो युनिभर्सको पोर्सन हो, तैपनि मेरो पोर्सनलाई पनि टच गर्ने भएर मैले क्लासमा मेन्सन पनि गरिदिएको थिएँ र त्यही नलेजको आधारमा पनि तिमीहरूले यो क्वेसन मिलाउन सक्थ्यौ है त। हबल्स ल यो कहाँनिर पढेको थियौ तिमीले भन्दा डोप्लर्स लमा तिमीहरूलाई मैले पढाएको थिएँ होइन, रिलेटिभ भेलोसिटीवाला क्वेसन, यो प्लानेट र अर्को स्टार अथवा एस्टेरोइडलाई हेर्दाखेरि रेड सिफ्ट ब्लू सिफ्टवाला क्वेसन भनेको हबल्स लवाला कुरा भयो है त। ओके ल यो भनेको त एकदमै फेमस वर्ल्ड फेमस क्वेसन है त। During the sunrise the sun appears red due to, हेर त कति पटक मैले पढाएको छु, स्टेट 5 प्रिजमकै लेक्चर हो मेरो है त। Blue color of sky is due to scattering of light, red color of is used in danger sign due to scattering of light, red color of the sky during sunrise and sunset is due to scattering of light. सबै कुरा मैले राम्रोसँग तिमीहरूलाई हाइलाइट गरेर सबै कुरा पढाएको छु। एक्ज्याक्ट क्वेसन उठाएर यसपालिको सीमा सोधेछ है त। Okay, the right answer is scattering of light. कहाँ देख्छौ तिमीले? ओके, ल यहाँ चाहिँ अब अप्सनहरू हेर्दाखेरि अब यसा यो हाम्रो मेमोरी बेस्ड क्वेसनहरू हो। सो तिमीहरूले बुझ्नु पऱ्यो the right answer is scattering of light. Scattering of लाइटमा पनि के बुझ्नु पऱ्यो भन्दा रेड चाहिँ लिस्ट स्क्याटर्ड हुन्छ र ब्लू चाहिँ मोर स्क्याटर्ड हुन्छ होइन। रेड is lace scattered भनेपछि B is the right answer, बुझ्यो? हुन त अप्सन डी पनि राइट नै छ तर इन्भर्सली प्रोपोर्सनल हुनुपर्छ है। ल अब यो चाहिँ अलिकति टेक्निकवाला क्वेसन छ है त। यो खासमा यो क्वेसन चाहिँ हाम्रो सिम्पल हार्मोनिक मोसनसँग पनि लिङ्क हुन्छ र सिम्पल हार्मोनिक मोसनवालै एक्सटेन्सनको टपिक के हो त? वेभ हो है त। दुवैतिरबाट लिङ्क हुन्छ। म चाहिँ जस्ट तिमीहरूलाई चाहिँ कसरी सल्भ गर्ने यो कुरा भनेर सिकाइदिन्छु। हेर त, y is equals to A sine omega t plus minus kx भनेर मैले तिमीहरूलाई प्लेन प्रोग्रेसिभ वेभको इक्वेसन हो, सिम्पल हार्मोनिक मोसनको इक्वेसन हो भनेर कतिपटक वेभ्समा भनेको छु, हो कि? हामीले कति धेरै यस्तो क्वेसन्सहरू सल्भ गरिसकेको छ। इभन मैले तिमीहरूलाई चाहिँ डिरेक्सन चेन्ज गरी गरी पनि सिकाइदिएको छु, हो किन भन त? एक्स एक्सिसमा गयो भने अर्को हुन्छ इक्वेसन होइन, एक्स एक्सिसतिर गयो भने इक्वेसनमा एक्स इक्वल why equals to भनेर आउँछ, वाइ एक्सिसतिर गइरहेको छ भने एक्स इक्वल्स टु भनेर आउँछ भनेर कतिपटक मैले सिकाइसकेको छु है त। सो यो क्वेसन पनि सिमिलर नै छ है त। के गर्नु पर्यो यसमा भन्दाखेरि हेर त, y is equals to A sine omega t है, यो कुरा तिमीलाई थाहा छ। Y equals to A sine omega t भन्ने तिमीलाई थाहा छ है त। प्लस माइनस केएक्स यो क्वेसनमा चाहिन्न, त्यो भएर नलेख्दा पनि हुन्छ है। सो हेर वाइ भनेको त अब यो ठाउँमा हेर्दा मैले एक्स लेख्दा पनि केही फरक पर्दैन, किनकि यो चाहिँ वाइ एक्सिसतिर गएको वेभ रहेछ भनेर बुझ्नु पऱ्यो है त। सो वाइको ठाउँमा हामीले एक्स लेख्दा पनि केही फरक पर्दैन है। यसलाई चाहिँ मैले यो नयाँ पेजमा सल्भ गर्छु है त। हेर त, एकछिन क्वेसन हेरौँ है। Okay, x equals to A, ल हेर त, ए हुँदाखेरि र x equals to 0.5 a हुँदाखेरि यो क्वेसन सोधेछ है त। टाइम कति डिफ्रेन्स हुन्छ भनेर। हाम्रो फर्मुला के छ? Y equals to A sine omega t भने जस्तै x equals to A sine omega t है त। ए is equals to एम्प्लिच्युडले ए नै लेखौँ, ए साइन ओमेगा भनेको के हो रे? 2 pi by capital T into T भयो है त। ठिक छ, यो भनेको कति भयो? ए र ए कट भयो, 1 is equals to sine 2 pi by T into T है त। ल साइन इन्भर्स अफ 1 भनेको कति हो? 90 डिग्री। भनेपछि 90 डिग्री लेख, 90 degree equals to 2 pi by T into small t one भन्दै है त। ल 90 डिग्री भनेको पाइमा कति हो हेर त, देखिरहेको छ यहाँसम्म होइन? Pi by 2 is equals to 2 pi upon T into T one भयो। अब यहाँबाट पाइ पाइ काटिदियो, टी वानको भ्यालु कति आयो त? टी वानको भ्यालु आयो टी बाई 4 आयो है। यो चाहिँ याद गरेर टी वानको भ्यालु आयो टी बाई 4। नेक्स्ट के भनेको छ भन्दाखेरि x equals to 0.5 t भनेको छ भनेपछि 0.5 a is equals to होइन ए साइन ओमेगा टी टू भयो होइन त। यो भनेको A by 2 is equals to A sine 2 pi by T into small t two है त। यो रे काट्यो, 1 बाई 2 भनेको साइन इन्भर्स कति हो? साइन 30 हो होइन त। 30 degree equals to 2 pi by T into T two. यो भनेको कति आयो त? 30 डिग्री भनेको पाई बाई 6 हो है त। 2 pi by T into T two, pi pi काट्यो, T small t two is equals to T यता आयो टी बाई 12 भयो, बुझ्यौ? अब क्वेसनले के भनेको छ भन्दा डिफ्रेन्स निकाल भनेको छ। डिफ्रेन्स भनेको के हो त भन्दा T one minus T two गर्दा कति आउँछ? 1 by sorry capital T by 4 minus capital T by 12 गर्दा कति आउँछ? 3 3t minus T by 12 गर्दा 2t by 12 भनेको टी बाई 6 आउँछ एन्सर है त। ठिक छ, सजिलो क्वेसन छ, जस्ट तिमीहरूलाई बेसिक फर्मुला थाहा भएको भए एन्सर निकाल्न सक्थ्यौ है त। ल T by 6 is the right answer है। ल नेक्स्ट हेर त, phase difference between the antinode of the wave P and wave Q as shown in the diagram भनेको छ। डायग्राम हामीले एक्ज्याक्टली भेट्न सकिएन, सो यो डायग्राम होला भनेर हामीले अज्युम गरेका छौँ। र मैले धेरै पटक भनिसकेको छु, एन्टिनोडदेखि एन्टिनोडसम्मको क्वेसन सोधेछ भने एन्टिनोडदेखि एन्टिनोडसम्मको डिस्टेन्स जहिले पनि कति हुन्छ भाइ बहिनीहरू? ल्याम्डा बाई 2 हुन्छ है त। हेर्दा नोडदेखि नोडसम्म पनि कति हुन्छ? ल्याम्डा बाई 2 हुन्छ। एन्टिनोडदेखि एन्टिनोडसम्म के हुन्छ? ल्याम्डा बाई 2 नै हुन्छ। तर नोडदेखि एन्टिनोडसम्म कति हुन्छ? ल्याम्डा बाई 4 हुन्छ है त। ओके, सो यसको एन्सर हो ल्याम्डा बाई 2 हुन्छ है त। ओके, नेक्स्ट हेर त, an observer is moving towards a stationary source. त स्टेसनरी सोर्सतिर गइरहेको छ observer. What causes the sound of the frequency to increase अरे है, फ्रिक्वेन्सी बढ्नलाई के हुनुपर्छ भनेर सोधिरहेको छ है त। ल हेर त, सेम क्वेसन छ है त, हामीले केस वाइज गरेको थियौँ, तिमीलाई याद छ होला डोप्लर्स इफेक्टमा। Source is stationary but observer is moving towards the source भनेको छ है त। सोर्स चाहिँ स्टेसनरी छ, अब्जर्भर चाहिँ मुभ गरिरहेको छ। यही क्वेसन छ कि न?
Stationary source frequency बढ्नलाई के हुनुपर्छ भनेर सोधेको छ है त। ल हेर, यसको केसमा के हुन्छ भन्दाखेरि त सल्भ गरेर गर्दाखेरि हाम्रो V dash equals to V plus V naught by V into F आउँथ्यो भनेपछि F dash is more than F आइरहेको छ यो केसमा होइन। अब नजिकतिर गइरहेको छ भनेपछि अभियसली पनि के भइरहेको छ त, फ्रिक्वेन्सी हाम्रो बढिरहेछ। अप्सन पढ, if the relative velocity is change, if the relative velocity is change, the wavelength is increase, the wavelength is decrease. अब यो क्वेसनको अप्सन चाहिँ हामीलाई अब एक्ज्याक्टली याद भएन होइन, तर यदि क्वेसन चाहिँ यो थियो भने चाहिँ म यसमा के के हुनसक्छ पोसिबल एन्सर्सहरू भनिदिन्छु है त। ल, यदि चाहिँ सोर्स मुभ गरिरहेको छ भने चाहिँ फ्रिक्वेन्सी बढ्छ है त। फ्रिक्वेन्सी के हुन्छ, new frequency is more than old frequency हुन्छ, 100% हो। वेभलेन्थको कुरा गर्छ भने new wavelength is less than old wavelength हुन्छ, यो पनि 100% कुरा हो। र यसको लागि के हुनुपर्छ भन्दा रिलेटिभ भेलोसिटी चाहिन्छ, यो पनि स्योर कुरा हो, रिलेटिभ भेलोसिटी पनि चाहिन्छ है त। यो अप्सन्स चाहिँ हामीसँग अलिकति रिपिट भएछ है, अब यसलाई चाहिँ मिलाऊ, तर यो अप्सन चाहिँ यदि थियो भने चाहिँ this is the right answer है। ल नेक्स्ट हेर्दा which type of thermometer is use to measure the very low temperature. हेर्दा भेरी लो टेम्परेचर तिमीहरूलाई मैले हाम्रो हिटको फर्स्ट च्याप्टर थर्मोमेट्रीमा धेरै पटक भनिसकेको छु। Gas thermometer which is the most accurate thermometer, हेर्दा यस्तो फ्लो चार्ट बनाएर सिकाइदिएको छु है। भेपर प्रेसर थर्मोमिटर अनि gas thermometer constant volume constant pressure, अझ even one step one layer अझ तल अझ गाह्रो क्वेसन हेर्दा vapour pressure thermometer measures very low temperature exactly भन्दाखेरि हो किन, त्यो पनि हामीले डिल गरिसकेका थियौँ भनेपछि त यो त हामीलाई सजिलो कुरा भयो होइन। Vapour pressure thermometer is a type of gas thermometer which measures low सोधेछ भने चाहिँ ग्यास थर्मोमिटर एन्सर भयो, बुझ्यौ। अझ हामीलाई एकुरेटली भन्दाखेरि के थियो त, भेपर प्रेसर थर्मोमिटर हेर्दा यो पनि हामीले डिस्कस गरिसकेको कुरा एक्ज्याक्टली लाइन टु लाइन आएको छ। भीबाट भी यहीँ लेख्दैछ है, at the rate V for V होइन त। ल ओके, नेक्स्ट क्वेसन छ, यो पनि सिम्पल क्वेसन हो, केही आत्तिनु पर्ने क्वेसन छैन। The rate of the flow of the heat through a metal है, through metal bar of area of cross sectional area 1 meter square when temperature gradient is 1 meter per second, the rate of the flow represents भनेको छ। यो क्वेसन हेर्ने बित्तिकै थाहा हुन्छ यो क्वेसन कहाँबाट आएको। हेर्दै टेम्परेचर ग्रेडियन्ट यहीँ छ होइन, रेट भनेको amount of heat by time यहीँ छ, लेन्थ यहीँ छ होइन, क्रस सेक्सनल एरिया ए दिएकै छ भने चाहिँ के को भ्यालु निकाल भनेको के भयो उनीहरू कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी हो। कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी अप्सनमा यो एउटा मात्रै छ मिल्ने, थर्मल क्यापेसिटी हुनै सक्दैन, थर्मल रेजिस्टेन्सलाई सोच्न सकिन्छ, स्पेसिफिक हिट क्यापेसिटी हुनै सक्दैन है त। तर थर्मल रेजिस्टेन्समा के हुन्छ भन्दाखेरि चाहिँ सबै कुरालाई एकतिर आएर डाइरेक्टली हामीले चाहिँ भ्यालु सब्सटिट्युट गर्नुपर्छ। तर यो क्वेसन अनुसार यसको एन्सर के हो, डाइरेक्टली के अरे थर्मल कन्डक्टिभिटी हो है त। र नेक्स्ट हेर्दा on increasing the height the boiling point becomes, हेर्दा यो पनि मैले हिटमा कति पटक भनिसकेको क्वेसन छ है, हरेक सेसनमा है त। हाम्रो एन्ट्रान्स डोजको तिम्रो स्टेटमा, नेक्ससमा, ऱ्यापिड रिभिजनमा, वान सर्टमा हरेक ठाउँमा मेरो यो फिगर तिमीले भेट्छौ है त। हेर त मैले तिमीहरूलाई पहाडै बनाइदिएछु होइन, अब हाइट भनेपछि त पहाड बनाइदिएछु, तिमीहरूलाई के अरू कुरो चाहिन्छ है। ओके, यसरी पढाएको थियौँ हामीले है त। हाइट भन्छ पहाड, माउन्टेनको टपमा गएपछि के हुन्छ भनेको छु मैले। हेर त एयर प्रेसर लो हुन्छ, एयर प्रेसर लो हुने बित्तिकै बोइलिङ पोइन्ट के हुन्छ, लो हुन्छ। हेर त प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट बढ्छ, प्रेसर घट्यो भने के हुन्छ, बोइलिङ पोइन्ट पनि बढ्छ। कति सजिलो अरे मैले हेर्दै पहाडको फिगरै बनाएर बनाइदिएको छु, म चाहिँ तिमीहरूले त्यो गर्नै सक्छौ, कति मजाले गर्न सक्थ्यौ हो कि भन त। Exact question, on increasing the height boiling point becomes, कति सजिलो है त। हाइट बढ्यो भने के हुन्छ, बोइलिङ पोइन्ट के हुन्छ त, हेर प्रेसर घटिरहेको छ भने बोइलिङ पोइन्ट डिक्रिजेस हुन्छ, कति सजिलो एन्सर आयो है। एक्ज्याक्ट डिट्टो आएको छ क्वेसन है त। यो फिगर पनि हेर त, एक्ज्याक्टली यही फिगर मैले के गरेको छु यहाँ तिमीहरूलाई क्लासमा सिकाएको छु है त, सेम फिगर मैले बनाएर सिकाएको छु। अब क्वेसन हाम्रो तलमाथि भयो होला होइन, हाम्रो भाइ बहिनीहरूले चाहिँ मेमोरी बेस्ड क्वेसन हो, एक्ज्याक्ट त सीले दिँदै दिँदैन होइन। तर यो क्वेसन यदि फिगरमा यस्तो फिगर थियो भने यो मध्येबाट एडियाबेटिक प्रोसेस कुन हो भन्दाखेरि तिमीलाई थाहा नै छ है त। मैले तिमीलाई के सिकाएको छु, अप्सन यो 3 नम्बरको के हुन्छ, जहिले पनि एडियाबेटिक हुन्छ। कतिपटक मैले सिकाइसकेको छु होइन, slope of adiabatic is always more than slope of isothermal भनेर सिकाएको छु है। सो 2 नम्बरको के हुन्थ्यो त, आइसोथर्मल हुन्थ्यो होइन। अनि अब यो प्रेसरको लाइन हो भने चाहिँ प्रेसरको लाइन यो भने चाहिँ के हुन्छ तिम्रो प्रेसरसँग सेम छ भने this is the isobaric, this is the isochoric है त। ओके, नेक्स्ट हेर त, a lens is kept in a medium having the refractive index equals to the refractive index of the medium भनेको छ है त। ल यो पनि कति सजिलो क्वेसन है। Refractive index of the medium र refractive index of the lens बराबर छ। हेर मैले तिमीहरूलाई यो चाहिँ तिमीहरू के अरे लेन्स मेकर फर्मुलामा कति पटक पढाएको छु है, लेन्स मेकर फर्मुला होइन त। ल हेर्दै एउटा केस चाहिँ मैले छुट्टै गराएर तिमीहरूलाई थ्योरीमा पढाएको छु है त। Mu of the liquid equals to mu of the glass होइन, यस्तो एउटा लेन्सलाई चाहिँ यस्तो खालको एउटा स्पेसल खालको लिक्विडमा राख्यो भने के होला भनेर कन्डिसन मैले डेराइभै गरिदिएर एन्सर लेखिदिएको छु, हो कि भन त। सो सिम्पल कुरा छ, फोकल लेन्थ के हुन्छ त यसमा इन्फिनिट हुन्छ, पावर के हुन्छ जिरो हुन्छ है त। ओके, ल नेक्स्ट हेर त, इन डिफ्र्याक्सन, डिफ्र्याक्सन भनोस् इन्टरफेरेन्स भनोस् कुरा सेम हुन्छ। The red light is replaced by the blue light then the bandwidth becomes भनेर भनेको छ त। Red light is replaced by the blue light, exact question यहाँ छ हेर त। Red light is replaced by the violet light, violet र ब्लू भनेको त सेम फ्यामिलीमा पऱ्यो कि होइन? सो रेड र ब्लू, रेड र भाइलेट सेम क्वेसन हेर त। इभन यो आइएम 2017 मा पनि सोधेको क्वेसन रहेछ है त। घुमिफिरी क्वेसन आउँछ, कतिपटक मैले तिमीहरूलाई भनिसकेको छु है त। सो के हुन्छ यसको एन्सर मैले यहाँ सल्भ गरिदिएको छु होइन। Wavelength of red is more than wavelength of violet हुन्छ र फर्मुलामा हाल्दाखेरि के हुन्छ त बिटाको भ्यालु घट्छ, बिटाको भ्यालु घटेपछि के हुन्छ फ्रिन्जेसहरू न्यारोवर हुन्छ, फ्रिन्ज विड्थ घट्छ, फ्रिन्जेस are narrow, narrower भएपछि ब्यान्डविड्थ भनेको फ्रिन्ज विड्थ के हुन्छ त डिक्रिज हुन्छ है त। र नेक्स्ट हेर त the first law of thermodynamics is based on अरे त। यो पनि कति सजिलो क्वेसन है त। फर्स्ट ल अफ थर्मोडाइनामिक्स मैले तिमीहरूलाई यो कम्बाइन्ड थर्मोडाइनामिक्स पढाउँदाखेरि नै है त फर्स्ट ल भनेको के हो त कन्जर्भेसन अफ इनर्जीमा डिपेन्ड गर्छ भनेर कति मजाले पढाएको छ है त। के थियो formula? Delta Q is equals to delta U plus work done हो कि होइन? अनि त्यही भएर के भयो त first law depends on conservation of energy भयो। कन्जर्भेसन अफ एनर्जी कता छ? फर्स्ट अप्सनमै कन्जर्भेसन अफ एनर्जी छ। हामीले थर्मोडाइनामिक्स च्याप्टरमा मजाले पढेको छौँ है त। हेर त यो सँगै हाम्रो अलमोस्ट 16वटा क्वेसन नै सल्भ भइसक्यो है। सो हेर त 16वटा क्वेसन सबै मिलिसक्यो मेरो पोर्सनबाट आएको है त। एक्ज्याक्टली मैले तिमीहरूलाई देखाइसकेँ कसरी हामीले पढेकै नोटबाट मैले जसरी तिमीहरूलाई एन्ट्रान्स डोजमा पढाएको छु त्यसरी नै क्वेसन आएको छ, हो कि होइन? So that's all from my side है त। सो I hope तिमीहरूले चाहिँ राम्रो गऱ्यो होला, इक्जाम राम्रो भयो होला, सबैको सबैको नाम निस्कियोस्, यसको शुभकामना दिन चाहन्छु। Thank you so much everyone.